बिमारी
Right,
अशान्तिमा पीडामा छ भने तपाईँको आत्मालाई शान्ति।
Shene mama Maria na la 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 sheke deri hadoro tori ra ra.
आउनुहोस्, हामी प्रार्थना सुरु गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यस बिहानको घडी, यो सुन्दर समयको लागि हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा सधैँभरि नै रहिरहन्छ। जसै हामी तपाईँको उपस्थितिमा आउँछौँ प्रभु, यस बिहानको घडी हामी आफूलाई तपाईँको वेदीमा अर्पण गर्छौँ। हामीमा भएको सबै घटी, कमी र अभावहरू र कमजोर हाम्रो परिस्थिति अवस्था सबै तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। साथै प्यारो प्रभु, यहाँ भएका हरेक परिवार र परिवारका सदस्यहरू जो जति छ आज सबैलाई तपाईँको आज वेदीमा हामी अर्पण गर्छौँ। अनि प्रभु, यस जसै हामी तपाईँको उपस्थिति अघि आए अनि प्यारो प्रभु, यो सम्पूर्ण समय हामी तपाईँको उपस्थितिमा रहन्छौँ। अनि प्यारो प्रभु, यसरी प्रार्थना र अन्तर्विन्ती गर्छौँ। विशेष गरी तपाईँले हामी हरेकजनालाई प्रभु आज लिनुहोस् यो समय। अनि प्रभु, हाम्रो घराना, हाम्रो परिवार, हाम्रो ठाउँ, हाम्रो इलाका, हाम्रो क्षेत्रलाई, हाम्रो गाउँ सहरलाई, अनि प्रभु हाम्रो देशलाई र अरू भिन्दै भिन्दै प्रदेशहरूलाई पनि हामी प्रभु आज वरिपरि भएको हाम्रो छिमेकी राष्ट्रहरूदेखि लिएर अन्त अन्तर्राष्ट्रिय सिमाना ठाउँ इलाकाहरूलाई पनि प्रभु हामी तपाईँको रगत हामी लाउँछौँ। तपाईँको योजना र इच्छा पुरा गर्नुहोस् भनी प्यारो परमेश्वर पिताजी, फेरि पनि हामी आफूलाई वेदीमा अर्पण गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले हामीलाई दिनुभएको छ, यो समय अति नै बहुमूल्य छ। यो समय प्यारो प्रभु आज अति नै अनि महत्त्वपूर्ण छ, किनभने प्रभु हामीले जति समय तपाईँको उपस्थितिमा अघि आएर बिताउँछौँ र जति समय हामी तपाईँको उपस्थिति अघि आए प्यारो प्रभु आज साँच्चै नै लगानी गर्छौँ। अनि प्रभु साँच्चै नै हाम्रो जातिमा, हाम्रो परिस्थिति, हाम्रो अवस्थामा, हाम्रो दिनहुँको जीवनदेखि लिएर अनि प्यारो प्रभु तपाईँको योजना र इच्छाहरू सो तपाईँले अनि प्रकट गर्दै जानुहुन्छ। अनि सो प्रभु तपाईँले हामीलाई दिनुभएको समय जो छ, हामीलाई एकछिन पनि र एक पलक पनि प्रभु हामीले यो समयलाई व्यर्थ नफालेका हौँ। किनभने प्रभु आज साँच्ची नै जसरी हामी स्वर्गीयप्रति अनि प्रभु तपाईँप्रति हामी निर्भर छौँ प्यारो प्रभु आज हरेक कार्यको लागि, किनभने प्रभु आज साँच्चै नै हामीले चढाएको अन्तर्विन्ती र प्रार्थनाहरू चाहिँ अनि प्रभु आज सुनाइ हुन परेको छ। हामीले गरेको प्रार्थना र अन्तर्विन्ती चाहिँ आज प्रभु खालि त्यो झ्याम्टा अनि बजेको जस्तो, त्यो टिन बजेको जस्तो होइन, तर प्रभु आज साँच्चै नै शक्तिशाली प्यारो प्रभु अन्तर्विन्ती र प्रार्थना हुन परेको छ। र जस प्रार्थनाबाट आज स्वर्गीय स्वयं पनि प्यारो प्रभु आज जसरी तपाईँले तपाईँको वचनमा भन्नुभएको छ, म मेरो अगमवक्ताहरूलाई आज नभनिकन केही पनि गर्दिनँ भनेर तपाईँले भन्नुभएको छ। यानि हरेकचोटि तपाईँले केही कार्यहरू गर्दै गर्दाखेरि तपाईँको योजनाहरू, तपाईँको रणनीतिहरू प्यारो प्रभु तपाईँले सबै प्रकट गर्नुहुन्छ। र सो तपाईँले हामीलाई पनि प्रभु आज बिहानको घडी यस समयमा आज हाम्रो टिमलाई पनि प्रभु एउटा इसाकारको सन्तान जस्तै आज ऋतु र समयहरू चिनिकन प्यारो प्रभु अन्तर्विन्ती र प्रार्थना गर्नको निम्ति तपाईँले प्रभु एक एकजनालाई नियुक्त र अभिषेक गर्नुभएको छ। तपाईँले हामीलाई प्रभु आज राजकीय पोषकले, राजकीय प्यारो प्रभु अख्तियारले तपाईँले हामीलाई भर्न भएको छ। तपाईँले त्यो अथोरिटी यानि अधिकार तपाईँले हामी हरेकलाई दिन भएको छ।
आज जुन अधिकार चाहिँ प्यारो प्रभु आज राजाहरू र पुजारीहरूलाई मात्र दिइन्छ, आज त्यो अधिकारहरू प्यारो प्रभु तपाईँले हामी प्रत्येकलाई दिन भएका छ। अनि प्यारो प्रभु आज साँच्चै नै स्वर्गीयमा भएका त्यो साँचाहरू तपाईँले हाम्रो हातमा दिन भएको छ। अनि हामीले जे कुरोलाई बन्द गर्छौँ त्यो स्वर्गमा बन्द हुँदछ, जे कुरोलाई हामी खोल्दछौँ त्यो स्वर्गमा खोलिन्दछ। अनि इभन प्यारो प्रभु हामीले जब रोगी बिरामीहरूको लागि प्रार्थना गर्छौँ, आज घातक रोग र बिमारहरू प्यारले पीडित भएकाहरू, आज क्यान्सर जस्तो, आज एड्स जस्तो प्यारो परमेश्वर पिताजी र विभिन्न प्रकारको प्यारो प्रभु आज फैलिरहेको हैजादेखि लिएर रूढीदेखि लिएर प्यारो प्रभु आज सबै रोग र बिमारहरूमाथि पनि तपाईँले त्यो अधिकार, त्यो अख्तियारहरू दिन भएका छन् प्यारो प्रभु, ताकि प्रभु हरेक कुरोलाई प्यारो प्रभु आज बन्द गर्न र खोल्नको निम्ति त्यो अधिकारहरू तपाईँले हामीलाई दिन भएको छ। र सो यस बिहानको घडी प्यारो प्रभु हामी आउने समय र ऋतुहरूको लागि पनि हामी प्रार्थना गर्छौँ, किनभने तपाईँले हामीलाई प्रभु अब साँच्चै नै यो समयहरू दिइरहनु भएको छ। अनि जस्तै यो समय प्यारो प्रभु हाम्रो ऋतु प्यारो प्रभु यानि प्यारो प्रभु आउने दिन र समयको निम्ति पनि प्रभु हामी तपाईँको वर्डलाई हामी डिक्लेयर गर्छौँ प्यारो प्रभु। हाम्रो आज सिजन्सहरू, हाम्रो टाइम्सहरू तपाईँले ठहराउनु भएको समयदेखि लिएर चाडहरूदेखि लिएर तपाईँको भिजिटेसनदेखि लिएर तपाईँको शक्तिशाली कामहरू जो तपाईँले गर्न चाहनुहुन्छ र प्रभु तपाईँले इच्छा गर्न भएको छ, तपाईँले प्यारो प्रभु आज साँच्चै नै योजनाहरू बनाउनु भएको छ र तपाईँले उत्तम कुराहरू आज हाम्रो जातिको निम्ति जे जति तयारी गर्न भएको छ। अनि प्रभु यो वर्षभरि नै जसै हामी प्यारो प्रभु आज निसान महिनाको प्यारो प्रभु आज पहिलो अनि प्रभु आज साँच्चै नै आज प्यारो प्रभु आज हिब्रू क्यालेन्डर अनुसार हामी पहिलो महिनामा प्रवेश गर्न लागेका छौँ। र सो प्यारो प्रभु हामी विश्वास गर्छौँ कि अब प्यारो परमेश्वर पिताजी तपाईँले साँच्चै नै हाम्रो जातिप्रति तपाईँले तयारी गर्न भएको योजनाहरू, तपाईँले तयारी गर्नुभएको प्यारो प्रभु आज साँच्चै नै अनि रणनीतिहरू प्यारो प्रभु, स्ट्राटेजीहरू, त्यो ब्लू प्रिन्टहरूलाई तपाईँले रिलिज गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। आज प्रभु हाम्रो वेदरदेखि लिएर हाम्रो मौसमदेखि लिएर हाम्रो प्रभु आज साँच्चै नै यो पृथ्वीमा भएका हाम्रो भूमि, आकाश, हावा, पानीदेखि लिएर सबै कुरोलाई तपाईँले नियन्त्रणमा तपाईँले राख्नुहुन्छ। आज हाम्रो खेतीबारी उब्जनीहरूदेखि लिएर प्यारो परमेश्वर हाम्रो देशको प्रदेशहरूको प्यारो परमेश्वर हाम्रो ठाउँ इलाकाको प्यारो प्रभु अब साँच्चै नै प्यारो प्रभु आज खेतीबारीदेखि लिएर अनि मौसम वेदरदेखि लिएर सबै कुरोको प्रडक्सनहरू, एग्रिकल्चरल कुरोहरूमा पनि प्रभु तपाईँको फेभर प्रभु हामी माग्छौँ प्यारो परमेश्वर। र सो तपाईँले प्यारो प्रभु आज साँच्चै नै जसरी हामीले टेकेका भूमि र पाइलाहरू जुन जुन ठाउँहरू त्यो सबै त्यो देश प्रदेशहरू आशिषित हुन्छ भनेर भन्नुभएको छ। र सो प्यारो प्रभु यो आउने समय, यो सिजन आज तपाईँका जाति, तपाईँका छोराछोरीहरूको निम्ति उनीहरूको लागि सबै कुरोको प्रबन्धको लागि प्यारो प्रभु जसरी इजरायलीहरूलाई तपाईँले मन्नाहरू प्रभु आज स्वर्गीयमा साँचेर राख्न भएको थियो, आज प्रभु कसले चाहिँ प्यारो प्रभु आज सोचेको थिए कि आज इजरायलीहरूलाई एक दिन होइन, दुई दिन होइन प्रभु, तर 40 वर्षसम्म प्यारो प्रभु त्यो मरुभूमिमा अनि दिन प्रतिदिन प्यारो प्रभु त्यो मन्नाहरू प्यारो प्रभु आज खुवाउन पर्ने थियो। र सो त्यो सबै कुरोको भण्डारहरू तपाईँले अघिबाट नै अनि प्रभु आज स्वर्गीय राज्यमा प्रभु यानि तपाईँले तयार गर्नुभएको थियो। र त प्यारो प्रभु तपाईँले आज तिनीहरूलाई अनि दिन प्रतिदिन खुवाउनु भयो। आज एक दिन पनि प्यारो प्रभु आज शबत बाहेक प्यारो प्रभु तपाईँले अनि कहिले पनि बिराउनु भएन। उनीहरूलाई मासु खानु मन पर्दै गर्दै गर्दाखेरि पनि प्रभु तपाईँले त्यत्रो जनसङ्ख्यालाई आज प्यारो प्रभु आज साँच्चै नै त्यो बतासले उडाएर प्रभु त्यो बट्टै चराहरू प्यारो परमेश्वर पिताजी आँखाले देख्न नसक्ने प्यारो प्रभु र यति धेरै मात्रामा प्यारो प्रभु तपाईँले उनीहरूलाई ल्याउनु भयो प्रभु। आज त्यत्रो 30 देखि 35 लाख जना जनसङ्ख्यालाई प्यारो प्रभु तपाईँले आज खुवाउनु भयो, पियाउनु भयो प्यारो प्रभु। उनीहरूलाई कुनै प्रकारको घटी कमी र अभावहरू हुन दिनु भएन। र सो प्रभु हाम्रो जातिलाई पनि तपाईँको अगाडि हामी हरेक दिन प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि प्रभु हामी उनीहरूलाई पनि प्रस्तुत गर्छौँ।
किनभने हाम्रो जातिमा पनि प्रभु आज पहाडहरू कतिवटा क्षेत्रहरूमा आज प्रभु खान र पिउनहरूको अभावहरू छ। उनीहरूकोमा खेती र उब्जनीहरू हुँदैन, उनीहरूमा गाडीहरू उनीहरूको ठाउँ इलाकाहरूमा पुग्दैन। उनीहरू प्रभु आज साँच्ची नै त्यो रिमोट ठाउँहरूमा बसोबासहरू गरिरहेका छन् प्यारो प्रभु। र सो हामी प्रार्थना गर्छौँ, जसै हामीले हाम्रो जातिको निम्ति उनीहरूको आत्मिक उन्नतिको लागि त हामीले प्रार्थना गरिरहेको छौँ। हामीले छुटकारा र बन्धनदेखि लिएर प्यारो प्रभु उनीहरू स्वतन्त्र होस् भनेर त प्रार्थना र अन्तर्विन्ती त गरि नै रहेको छौँ। तर प्रभु आज हाम्रो जातिहरू कतिजनाहरू भोको छ, आज नाङ्गो छ प्यारो परमेश्वर पिताजी। उनीहरू प्यारो परमेश्वर पिताजी आज मरिरहेको छ, सडिरहेको छ। आज प्यारो प्रभु आज साँच्ची नै तपाईँको वचन प्यारो प्रभु आज उनीहरूको ठाउँ इलाकाहरूमा पनि पुग्न अनि पर्छ। आज तपाईँको वचन यशायामा लेखे झैँ आज को चाहिँ जाने भनेर भन्दै गर्दै गर्दाखेरि आज साँच्ची नै प्रभु तपाईँको वचनमा लेखेको छ र यशायाले भने प्रभु म जान्छु भनिकन आज त्यसरी नै हाम्रो जातिमा पनि प्रभु तपाईँले आज एकअर्काप्रति प्रभु त्यो आज बोझ अनि दर्शन प्यारो प्रभु एकअर्कालाई प्रेम गर्ने, माया गर्ने, वास्ता गर्ने, एकअर्काको हेरचाह गर्ने, एकअर्काको खाँचोहरू प्यारो प्रभु अभावहरूमा प्रोभाइड गर्ने त्यो हृदय त्यो मनहरू तपाईँले दिनुहोस्। आज प्रभु हाम्रो जातिलाई स्वार्थ हुनबाट अनि प्यारो प्रभु आज लोभी हुनबाट, आज लालच गर्नबाट प्यारो परमेश्वर र अहङ्कारी हुनबाट र डाह गर्नबाट तपाईँले जोगाउनुहोस् र बचाउनुहोस्। सबै प्रकारको आज सेल्फ राइचियसनेसका कुराहरू प्यारो प्रभु, सेल्फिस यानि स्वार्थ कुराहरू प्यारो प्रभु, नकारात्मक कुराहरू, नराम्रो सोच विचारहरू, नराम्रो दृष्टि र प्यारो प्रभु नराम्रो भेदभावहरू अनि नराम्रो ठट्टा र आलोचनाका कुराहरू, निन्दाका कुराहरू प्यारो प्रभु, अनि जति पनि तपाईँको वचनको, तपाईँको व्यवस्थाको, अझ स्वर्गीयको विरुद्धका प्यारो प्रभु सबै प्रकारका कुराहरू येशू नाउँमा प्यारो परमेश्वर तपाईँले हटाइदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र जसै तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि पवित्र आत्मा तपाईँले नै हाम्रो जातिलाई अब प्रभु अब साँच्ची नै तपाईँ प्यारो प्रभु स्वयं हाम्रो जातिको शिर र गोठालो भई प्यारो प्रभु तपाईँले हाम्रो जातिलाई हेरचाह गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। यो समयहरू जो तपाईँले दिनुभएको छ यो समयहरू अति नै बहुमूल्य छ। यो समय प्यारो प्रभु आज अति नै महत्त्वपूर्ण छ र हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र प्रभु आज जसै हामी प्यारो प्रभु यसरी अनि प्यारो प्रभु यो अनि समयहरू र ऋतुहरूमा प्रवेश गर्दै गर्दाखेरि पवित्र आत्मा तपाईँले अब तपाईँको योजना र इच्छा हाम्रो जातिप्रति अनि प्रभु आज हाम्रो परिवारहरूप्रति के छ सो तपाईँले पुरा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई हृदयबाट धन्यवाद। प्रभु तपाईँलाई महिमा होस्, प्रभु तपाईँको नाउँको प्रशंसा होस्, प्रभु तपाईँको नाउँको जय जयकार होस्। तपाईँको योजना र इच्छा जो तपाईँले अनि प्रभु आज तयारी गर्न भएको छ र सो तपाईँले पुरा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। तपाईँलाई धन्यवाद प्रभु, यो समयहरू जो तपाईँले दिनुभयो अनि प्रभु यसरी तपाईँको उपस्थिति अघि आए प्यारो परमेश्वर, यसरी प्रभु हामीले यो समयहरू प्यारो प्रभु आज साँच्ची नै बिताउन सकेका छौँ। तपाईँलाई धन्यवाद अनि धन्यवाद चढाउँदै फेरि पनि प्रभु आजको दिन र यो समयलाई तपाईँको हातमा जिम्मा दिँदै अनि सम्पूर्ण यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै प्यारो परमेश्वर पिताजी, र विशेष गरी प्रभु आज बुटवलमा आज धरानमा हुन लागेको आज सेवकाईलाई प्रभु तपाईँको हातमा हामी समर्पण गर्छौँ। र जस्तै त्यो इलाका, त्यो ठाउँ, त्यो क्षेत्रको निम्ति प्यारो प्रभु हामी प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ। पवित्र आत्मा तपाईँले साँच्चै नै त्यो ठाउँ, त्यो इलाकामा तपाईँको स्वतन्त्र, तपाईँको छुटकारा प्यारो प्रभु त्यो एरिया, त्यो क्षेत्रमा तपाईँले प्रभु आज दिनुहोस्। अनि जसै आज त्यो भूमिमा प्रभु आज साँच्चै नै नौलो र अनि प्रभु आज शक्तिशाली काम र प्रभु आज कार्य तपाईँले गर्न लाग्न भएको छ। त्यो ठाउँ, त्यो इलाकाको निम्ति तपाईँले प्यारो प्रभु आज साँच्चै नै योजना र ब्लू प्रिन्टहरू जसै तपाईँले प्रभु तपाईँका छोराहरूद्वारा अनि प्रभु त्यो वर्डहरूलाई त्यो त्यो क्षेत्रहरूमा डिक्लेयर गर्नुहुन्छ। हामी विश्वास गर्छौँ प्यारो परमेश्वर पिताजी, तपाईँले साँच्चै नै शक्तिशाली काम तपाईँले त्यहाँ गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद, यो समयहरूको लागि तपाईँलाई धन्यवाद। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा चाहिँ प्रभु सधैँभरि नै रहिरहन्छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद, यो समयहरू जो तपाईँले दिनुभयो प्यारो परमेश्वर, र जसै तपाईँको उपस्थिति अघि आए प्यारो प्रभु, हामीले प्यारो प्रभु यो ठाउँ, यो इलाका, यो क्षेत्रहरूको निम्ति प्रार्थना गर्दै गर्दाखेरि अनि प्रभु अब तपाईँले हाम्रो नेपाल देशमा पनि प्रभु तपाईँले शक्तिशाली तपाईँको महिमालाई तपाईँले प्रकट गर्न लाग्न भएको छ। आज हाम्रो जातिलाई तपाईँले बिर्सिन भएको छैन, तर हाम्रो जातिमाथि तपाईँको निगाह प्यारो प्रभु तपाईँले तपाईँको फेभरलाई प्रभु आज दिनुभएको छ। अब अलौकिक कार्यहरू तपाईँले प्यारो प्रभु अब गर्न लाग्नु भएको छ, आश्चर्य कर्महरू तपाईँले गर्न लाग्नु भएको छ, चङ्गाई र छुटकारा प्रभु तपाईँले ल्याउन लाग्नु भएको छ। र सो हामी तपाईँलाई हृदयबाट प्रभु धन्यवाद दिन्छौँ र यसरी धन्यवाद चढाउँदै फेरि पनि प्रभु आजको दिन र यो समयलाई र प्यारो प्रभु तपाईँको वेदीमा अर्पण गर्दै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी आज विशेष गरी यो ठाउँ हाम्रो यहाँ धनबहादुर भाइ हुनुहुन्छ, धनबहादुर भाइले प्रार्थना गरिदिन्छ र विशेष गरी आज धरानमा हुन लागेको सेवकाईको निम्ति अनि त्यो ठाउँ, त्यो इलाका, त्यो क्षेत्रको निम्ति अनि तपाईँले प्रार्थना गरिदिनुहोस् न। अनि आज त्यहाँ शक्तिशाली सेवकाई हुन लागेको।
हुन्छ, यहाँहरू सम्पूर्णलाई जय मसीह। हामी प्रार्थना गरौँ। सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान, जीवित अनि जिउँदो हे परमप्रभु परमेश्वर प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ। धन्यवाद प्रभु, आजको बिहानी फेरि पनि प्रभु हामी आफैलाई विनम्र तुल्याइकन प्रभु तपाईँको सिंहासन अगाडि हामी आफैलाई समर्पण गर्छौँ। धन्यवाद परमप्रभु परमेश्वर, तपाईँ परमप्रभु परमेश्वरले हामीलाई गर्नुभएको अपार अनुग्रह कृपा भलाइको लागि धन्यवाद। परमप्रभु परमेश्वर, तपाईँको महान प्रेमको लागि प्रभु हामी तपाईँ परमप्रभु परमेश्वरसँग पुकार गर्छौँ। प्रभु अब हाम्रो पुकारहरूलाई तपाईँले सुनिदिनुहुन्छ। हे परमेश्वर, विशेष गरिकन प्रभु आज तपाईँ परमेश्वरले आफ्नो महिमा अनि आफ्नो प्रभु तपाईँ परमेश्वरको महान प्रेमलाई यसरी हाम्रो जाति, हाम्रो घराना, हाम्रो परिवार अनि प्रभु तपाईँ परमेश्वरले आफ्नो मण्डलीलाई फेरि पनि प्रभु त्यो पुनर्स्थापन पहिलाको अवस्थामै फर्काइ ल्याउनको लागि जुन प्रेम प्रभु तपाईँ परमेश्वरले गर्नुभएको छ, धन्यवाद प्रभु तपाईँ परमेश्वरलाई। विशेष गरिकन प्रभु म प्रार्थना गर्दछु अनि धरानमा अनि विभिन्न ठाउँहरूमा प्रभु यसरी आफ्नो छोराछोरीलाई फेरि पनि प्रभु तपाईँ परमेश्वरले आज ईश्वरीय तालिमलाई दिनको निम्ति आज साँच्चै नै प्रभु तपाईँसँग हामीले कहाँ चाहिँ प्रभु हामीले गल्ती गरी पठायौँ, कुन ठाउँमा चाहिँ प्रभु हामीले भुल गऱ्यौँ अनि हामीले प्रभु तपाईँको कुरालाई, तपाईँ परमेश्वरको वचनलाई र तपाईँ परमेश्वरको अन्तर्दृष्टिको कुरालाई हामीले नबुझ्दै गर्दाखेरि, त्यो कुरालाई हामीले ध्यान नदिँदै गर्दाखेरि, आज त्यो कुराहरू नबुझ्दै गर्दाखेरि प्रभु हामी कहाँ अलमली पठायौँ, कहाँ हामीले चाहिँ तपाईँ परमप्रभु परमेश्वरको मार्गलाई हामीले छोडी पठायौँ, सो कुरालाई बुझ्नको निम्ति प्रभु फेरि पनि आज तपाईँ परमप्रभु परमेश्वरले ठाउँ ठाउँमा प्रभु आज तपाईँ परमेश्वरको छोराछोरीलाई झकझकाउँदै हुनुहुन्छ, निन्द्रामा परेकाहरूलाई फेरि पनि उठाउँदै हुनुहुन्छ र प्रभु तपाईँ परमप्रभु परमेश्वरले आज फेरि पनि तपाईँसँग मिलापमा ल्याउँदै हुनुहुन्छ। प्रभु धन्यवाद तपाईँको अपार प्रेमको लागि, धन्यवाद तपाईँ परमप्रभु परमेश्वरको प्रेमको लागि धन्यवाद। म प्रभु विशेष गरिकन प्रार्थना गर्दछु धरानमा आज तपाईँ परमप्रभु परमेश्वरको शक्तिशाली दासहरूलाई प्रभु ल्याइकन त्यो भूमिमा जतिजना तपाईँको मण्डलीलाई प्रभु फेरि पनि आज सुसज्जित पार्नका लागि आज फेरि पनि प्रभु भएको हरेक हृदय प्राण आत्माको अशुद्धतापनलाई फेरि पनि प्रभु तपाईँको जिउँदो वचनद्वारा, पवित्र आत्माद्वारा, पुत्र येशूको रगतद्वारा धोई शुद्ध पार्नको निम्ति प्रभु सेवकाईहरू तपाईँ परमप्रभु परमेश्वरले आज गर्नको निम्ति आफ्नो छोराछोरीलाई तयार गर्नुभएको छ। म अहिलेदेखि नै प्रभु तपाईँ परमप्रभु परमेश्वरको त्यो सेवकाई हुने ठाउँलाई, भूमिलाई, त्यो एरियालाई, त्यो वातावरणलाई प्रभु तपाईँ परमेश्वरको मण्डपमा म लुकाउँदछु प्रभु। अहिलेदेखि नै त्यस ठाउँमा छुटकारा भएको स्वर्गदूतहरू, पवित्र आत्माको ज्वालामय तरबारहरूलाई ओ प्रभु हामी बोल्दछौँ। पवित्र आत्मा परमेश्वर धन्यवाद छ। जुन ठाउँमा प्रभु त्यो सेवकाई हुँदैछ त्यो ठाउँको वातावरण भवनमा प्रभु तपाईँ परमप्रभुको छुटकाराको स्वर्गदूतहरू अहिलेदेखि नै प्रभु तपाईँ परमेश्वर रिलिज गर्नुभएको होस् प्रभु। आज जतिजना सहभागी आज यो सेवकाईमा पार्टिसिपेन्टहरू हुनुहुन्छ, एक एकजनाले प्रभु तपाईँ परमप्रभु परमेश्वरको गहिरो वचनलाई आज वक्ताद्वारा बोलेको हरेक प्रभु आज तपाईँ परमेश्वरको शिक्षालाई हो प्रभु उनीहरूले सुन्न सकोस्, बुझ्न सकेको होस् प्रभु। आज उहाँहरूको कानहरूलाई, उहाँहरूको हृदयहरूलाई प्रभु आज हृदयमा भएको हर प्रकारको अशुद्ध कुराहरूको खतना गरी माग्छौँ हामी प्रभु। त्यो कुराहरू तपाईँ परमप्रभु परमेश्वरको वचनले तोडिएको होस्, भत्किएको होस् प्रभु। अनि उनीहरू चाहिँ एउटा सफा भाँडो तपाईँ परमप्रभु परमेश्वरको आदरको निम्ति, तपाईँको कामको निम्ति प्रयोग गरिनको लागि प्रभु अब त्यो ठाउँमा चाहिँ आज शुद्ध भाँडोको रूपमा प्रभु अब यो परिवार मण्डली तयार हुन सकेको होस् प्रभु। धन्यवाद छ महान परमप्रभु परमेश्वर, यो जातिलाई, यो घरानालाई, यो परिवारलाई प्रभु तपाईँ परमेश्वरले अलग गर्दै हुनुहुन्छ। आज हाम्रो जाति, हाम्रो घराना, हाम्रो परिवारमा प्रभु आज हराएको ठाउँबाट हामीले गुमाएको कुराहरूलाई फेरि पनि पुनर्स्थापित गर्नको निम्ति यसरी आफ्नो दासहरूलाई प्रभु तपाईँ परमेश्वरले शक्तिशाली अभिषेकले प्रभु आज पूर्ण पारिकन प्रभु आज साँच्चै नै प्रभु मान्छेले सिकाएका सिद्धान्तहरूलाई, परम्पराहरूलाई, हरेक प्रकारको खोक्रो छल र दर्शनको कुराहरूलाई आज हामीले त्यागिकन प्रभु आज आत्मिक कुराहरूलाई प्रभु तपाईँ परमेश्वरले देखाउँदै हुनुहुन्छ। धन्यवाद प्रभु, यो कुराहरू बुझ्नको निम्ति आज मान्छे र परमेश्वरको सम्बन्धमा भएको घटी कमी कमजोरीलाई सबै कुरालाई त्यागिकन प्रभु अब फेरि पनि प्रभु हामीलाई आत्मामा जुन ताजापनमा तपाईँ परमेश्वरले सृष्टि गर्नुभएको हो, जुन प्रभु तपाईँ परमेश्वरको रूपमा हामीलाई बनाउनु भएको हो प्रभु, अब त्यो अवस्थामा फर्किनको निम्ति हाम्रो जाति, हाम्रो घराना, हाम्रो परिवारमा आज तपाईँको मण्डलीलाई प्रभु तपाईँले तयार गर्दै हुनुहुन्छ। धन्यवाद परमेश्वर, हाम्रो निम्ति पठाउनु भएको त्यो दास छोराछोरीहरूलाई जसलाई प्रभु तपाईँ परमेश्वरले आज त्यो तृष्णा दिइकन प्रभु, आज त्यो जिम्मेवारी दिइकन प्रभु ओ आफ्नो बगालको असल प्रकारले हेरचाह गर्नुपर्छ भनिकन प्रभु तपाईँ परमप्रभु परमेश्वरले दिनुभएको जुन तृष्णालाई प्रभु आज हामी परमेश्वर तपाईँको निम्ति धन्यवाद दिन्छौँ। उहाँहरूको जति पनि प्रभु स्वास्थ्य उहाँहरूले बोल्दै गर्दाखेरि उहाँहरूको जीवनमा उहाँहरूले प्रभु आज तपाईँ परमप्रभु परमेश्वरको आज वचनहरू बोल्दै गर्दाखेरि प्रभु उहाँहरूलाई अझै गहिरो रेभलेसन प्रकाशहरू तपाईँले खोलिदिनु भएको होस्। तपाईँ परमप्रभुको दाख मतलाले र तपाईँ परमप्रभु परमेश्वरको आज प्रकाशले उहाँहरूलाई भरिदिनु भएको होस् प्रभु। आज तपाईँ परमप्रभुको प्रकाश र रहस्यलाई ल्याउँदै गर्दाखेरि आज हाम्रो परिवार, हाम्रो जाति बलियो हुन्छ प्रभु। हाम्रो जातिको आज प्राणले, आत्माले आज बल पाउँछ, आशा पाउँछ। जुन कुराहरू प्रभु गुमेको कुराहरू, हराएको कुराहरू फेरि पनि फर्काइ ल्याउनु हुने प्रभु आज हाम्रो जाति अब तपाईँ परमप्रभु परमेश्वरको वचनमा दरिलो हुन सकेको होस्, बलियो हुन सकेको होस् प्रभु। हाम्रो घराना, हाम्रो परिवार जहाँ पनि प्रभु यो शिक्षाहरू सुनिराखेको छ, यो पुस्ता चाहिँ प्रभु अल्मलिने पुस्ता होइन। यो पुस्ताले चाहिँ अब तपाईँ परमप्रभु परमेश्वरमा जडा गाडिएको र परमेश्वर येशू ख्रीष्ट तपाईँ प्रतिको विश्वास र ज्ञानको एकतामा, अब आत्माको एकतामा प्रभु अब फर्कन सकेको होस्। जुन मण्डली प्रभु तपाईँ परमेश्वरले आफ्नै स्वरूपमा तपाईँले सृष्टि गर्नुभएको छ, अब यो मण्डली चाहिँ प्रभु यो सृष्टिमा, ओ यो स्वभावमा, आज तपाईँको ढाँचामा फर्कन सकेको होस् प्रभु। आज छली लालसाहरूद्वारा, आज छलमा पर्ने हर प्रकारको विचारहरूबाट यो पुस्ता चाहिँ अब स्वतन्त्र हुन सकेको होस् प्रभु। हर प्रकारका छली आत्माहरूबाट आज छलिने अनि अल्मलिने कमजोर विश्वासको भावनाहरूबाट प्रभु अब यो पुस्ता चाहिँ दरिलो हुन सकेको होस् परमप्रभु परमेश्वर। आज जति पनि शत्रुले ल्याउने, भूत आत्माले ल्याउने आज जीवनको चिन्ता फिक्री अनि जति पनि प्रभु आज ओ प्रभु शरीरको कमजोरपनले आउने हर प्रकारको प्रभु आज विश्वास र विवेकलाई कायम राख्न नसक्ने आज जति पनि दुर्बलताहरूलाई अब यो पुस्ताले जित्न सकेको होस् प्रभु, यो पुस्ताले जित्न सकेको होस् परमेश्वर। आज हामी चाहिँ कहाँ अल्मली पठायौँ, कहाँ हरायौँ प्रभु, अब यो पुस्ताले चिन्न सकेको होस् प्रभु, यो घरानाले जान्न सकेको होस्। आज ठाउँ ठाउँमा प्रभु यसरी नेपाली जातिको निम्ति प्रभु आज हामी चाहिँ तपाईँ परमप्रभु परमेश्वरसँग गहिरो सम्बन्धमा प्रभु बनिनको निम्ति यो समयहरू तपाईँ परमेश्वरले दिइराख्नु भएको छ। तपाईँको महान प्रेमहरू खनाइराख्नु भएको छ। आफ्नो दास अगमवक्ताहरूलाई ओ तपाईँले स्वर्गबाट नियुक्त गर्नुभएको ती पुजारीहरूलाई, ओ त्यो गोठालोहरूलाई आज तपाईँको मण्डलीको निम्ति प्रभु रेखदेख र हेरचाह र आज जति पनि त्यो अल्मलीको बाटोहरूमा फेरि पनि पुनर्स्थापित गर्नको लागि आज पठाउनु भएको छ प्रभु। धन्यवाद, धन्यवाद परमप्रभु परमेश्वर। अनि प्रभु आज धरानमा जुन सेवकाईको लागि प्रभु आज तपाईँले ढोका खोलिदिनु भएको छ, हे परमप्रभु परमेश्वर, आज मान्छेको शिक्षा र सिद्धान्तहरूबाट कुनै पनि कुराले नरोकेको होस् प्रभु। आज डर, त्रास, चिन्ता, फिक्री, हर प्रकारको निन्दा खेदोहरूबाट प्रभु आज यो पुस्ताहरू त्यो ठाउँमा जाँदै गर्दाखेरि प्रभु आज उनीहरूमा त्यो साहस, शक्ति, सामर्थ्य आएको होस्। र प्रभु अब यो दल चाहिँ साँच्चै नै प्रभु अन्तिम दिनको लडाकु यो पुस्ता चाहिँ हुन सकेको होस् प्रभु। शत्रुको हर प्रकारको रणनीतिहरूलाई, त्यसको युक्तिहरूलाई जित्नको निम्ति प्रभु आज तपाईँ परमप्रभुको सारा शक्तिले, हात हतियारले सुसज्जित भइकन प्रभु आज तपाईँको शक्ति र तपाईँको सामर्थ्यमा बलवान हुने पुस्ताहरू अब खडा हुन सकेको होस् प्रभु। आत्मामा बलियो हुने पुस्ता खडा हुन सकेको होस् परमप्रभु परमेश्वर। शारीरिक कुराहरूको सबै कुराहरूलाई प्रभु, पुरानो जीवनको मनुष्यत्वको कुराहरूलाई प्रभु आज साँच्चै नै प्रभु मन र शरीरमा मन लगाइकन परमप्रभु परमेश्वरको जीवनबाट बिरानो हुने हर प्रकारका विचारको परिकल्पनामा अल्मलिने ती सबै आज कमजोरी भागहरू चाहिँ अब यो पुस्ताको प्रभु अब विफल भएर गएको होस् परमेश्वर। त्यो कुराहरूबाट यो पुस्ता चाहिँ अब माथि आउन सकेको होस्, दरिलो हुन सकेको होस् परमप्रभु परमेश्वर। म बिन्ती गरिकन प्रार्थना गर्दछु प्रभु, आज हाम्रो जातिले अब तपाईँ परमप्रभु परमेश्वरलाई खोज्नेछ, भेट्टाउनेछ प्रभु। त्यो हृदयमा रिन्यू हुनेछ, नयाँ हुनेछ। जुन पुस्तालाई प्रभु तपाईँ परमेश्वरले आफ्नो वचनद्वारा प्रभु आज कहिले पनि नहराउने, तपाईँ परमेश्वरको नित्य रहिरहने प्रभु, तपाईँको वचनद्वारा तपाईँले विनाशी होइन तर अविनाशी रूपमा तपाईँले नयाँ जन्म दिनुभएको त्यो रिन्यूलाई, त्यो नयाँपनलाई अब परमप्रभु परमेश्वर तपाईँको शक्ति, तपाईँको सामर्थ्यमा अब पुस्ताले बुझ्न सकेको होस्, जान्न सकेको होस् प्रभु। अनि तपाईँ परमप्रभु परमेश्वरले राख्नुभएको महिमालाई, तपाईँ परमेश्वरको अनुग्रहको महिमामय शक्तिमा रहिकन प्रभु तपाईँ परमेश्वरको निम्ति महिमित भइकन आज तपाईँलाई महिमामा आज यो पुस्ताले अब सदा सर्वदा महिमा गर्न सकेको होस्, जिउन सकेको होस् प्रभु। धन्यवाद। तपाईँ परमप्रभु परमेश्वरले राख्नुभएको ज्ञान बुद्धिलाई प्राप्त गरिकन प्रभु यो पुस्ता चाहिँ फलवन्त भइकन तपाईँ परमप्रभु परमेश्वरको महिमा गर्ने पुस्ता हुन सकेको होस्। धन्यवाद परमेश्वर। आज पथरीमा पनि सेवकाई छ, अनि प्रभु आज बुटवलमा भइसक्यो, अनि ठाउँ ठाउँमा प्रभु जति पनि अब यो सेवकाईको निम्ति यसरी अन्तर्विन्ती प्रार्थना गरिकन प्रभु आज अरू पनि सेवकाईहरू छ, थुप्रो कुराहरूमा प्रभु आज हाम्रो जातिले प्रभु तपाईँ परमप्रभु परमेश्वरमा फेरि पनि यो बनिने मौकाहरू पाइराखेको छ। धन्यवाद परमप्रभु परमेश्वर। अब हाम्रो देश, हाम्रो ठाउँ, तपाईँको मण्डलीको यो बग्दै गरेको हावामा तपाईँको रगत लगाउँछौँ। तपाईँको महिमा, तपाईँको ज्योतिले हर प्रकारको हृदयको अन्धकारका कुराहरू, अधर्मको पाप, सबै कुराहरूलाई प्रभु अब तपाईँ परमप्रभुको वचनले धोएको होस्। धन्यवाद परमप्रभु परमेश्वर बाबु, तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ योग्यको हुनुहुन्छ प्रभु। अब तपाईँ परमप्रभु परमेश्वरलाई अब यो पुस्ताले ध्यान दिन सकेको होस्। आज बाहिरी कुराहरूलाई जति पनि प्रभु आज शारीरिक कुरालाई ध्यान दिँदै गर्दाखेरि हामी अल्मल्यौँ प्रभु। अब त्यो पुस्ताले चाहिँ प्रभु तपाईँ परमेश्वरमा ध्यान दिन सकेको होस्। तपाईँ परमप्रभु परमेश्वरमा ध्यान दिकन प्रभु आफ्नो विवेकलाई कायम राख्न सकेको होस् प्रभु। ओ परमप्रभु परमेश्वर, तपाईँको वचनलाई, तपाईँको अन्तर्दृष्टिको कुरालाई अब ध्यान दिकन प्रभु, तपाईँको भयलाई बुझिकन प्रभु अब तपाईँ परमेश्वर ज्ञानमा यो पुस्ता फर्केर आउन सकेको होस् प्रभु। आफू मात्रै होइन, आफ्नो नानीहरूदेखि लिएर आफ्नो ठाउँ, आफ्नो भूमि, अनि तपाईँ परमप्रभु परमेश्वर खोजेको व्यक्ति, त्यो धाँधोमा उभिने व्यक्ति, एउटा व्यक्ति तपाईँले खोज्दै हुनुहुन्छ। साँच्चै नै प्रभु तपाईँ परमप्रभु परमेश्वरमा इमान्दारी हुने पुस्ता चाहिँ अब खडा हुन सकेको होस्। धन्यवाद प्रभु, तपाईँलाई महिमा भएको होस्। Thank you ल। आजको बिहानी प्रभु आज चाहिँ तपाईँले यो धरानको एरियालाई तपाईँले छुइसक्नु भएको छ। तपाईँ परमेश्वरले आफ्नो स्वर्गदूतहरू तपाईँ परमप्रभु परमेश्वर त्यो ठाउँमा रिलिज गरिसक्नु भएको छ प्रभु। जतिजना मानिसहरू छोराछोरीहरू त्यो ठाउँमा फेरि उपस्थित भइकन सेवकाईमा आज रहनु भएको छ। साँच्चै नै प्रभु तपाईँ परमेश्वरको सारा हात हतियारले भरिपूर्ण भएको शत्रुको हरेक रणनीतिलाई जित्न सक्ने पुस्ताहरू प्रभु अन्तिम दिनको प्रत्येक प्रभु आज उनीहरूको कमर सत्यताले अनि प्रभु विश्वासको ढाललाई उठाइकन हरेक शत्रुको रणनीतिलाई जित्न सक्ने आज पुस्ताहरू त्यो ठाउँमा खडा भएको होस् प्रभु। खुट्टामा मिलापको सुसमाचार लगाइकन मुक्तिको टोपले आज उनीहरू सुसज्जित भइकन प्रभु आज वचनको तरबारहरूलाई लिइकन प्रभु आज शक्तिशाली योद्धाको रूपमा त्यो ठाउँमा आज त्यो पुस्ताहरू तयार हुन सकेको होस् प्रभु, तयार हुन सकेको होस्। परमप्रभु परमेश्वर तपाईँसँग इन्काउन्टर हुन सकेको होस्। एउटै कुरा प्रभु आज उनीहरूको प्राणले छुटकारा पाएको होस्, उनीहरूको प्राणले परमप्रभु परमेश्वर तपाईँ परमप्रभु परमेश्वरप्रतिको तृष्णा जागेको होस्। धार्मिकताको निम्ति र तपाईँको राज्यको निम्ति आज पुस्तामा भोक उत्पन्न भएको होस् प्रभु, भोक उत्पन्न भएको होस् प्रभु। आज भित्र हृदय शुद्ध भइकन तपाईँ परमप्रभु परमेश्वरलाई खोजी गर्ने आज पुस्ताहरू खडा हुन सकेको होस् प्रभु। जसरी पुत्र प्रभु येशू ख्रीष्ट तपाईँ शरीरमा हुँदै गर्दाखेरि आज बडो क्रन्दन र आँसु सहित प्रभु तपाईँले पितासँग विनम्र बिन्ती चढाउनु भयो, त्यसरी नै प्रभु अब यो पुस्ता चाहिँ प्रभु आज विनम्र भइकन प्रभु आज आफ्नो जाति आफ्नो घरानाको निम्ति दोस्रो इतिहास 7:14 पद अनुसार आज प्रार्थना गरिकन आफ्नो सबै कमी कमजोरीहरू फर्किकन प्रभु अब तपाईँ परमप्रभु परमेश्वरमा आफूलाई समर्पण गरिकन आफ्नो जाति आफ्नो परिवार र देशको निम्ति प्रभु धाँधोमा उभिने पुस्ताहरू अब खडा हुन सकेको होस् प्रभु। धन्यवाद छ, यो पुस्तालाई ठाउँ ठाउँमा यसरी तपाईँले सिकाउनु भएको छ। धन्यवाद परमप्रभु परमेश्वर, thank you lord. यसरी अन्तर्विन्ती गरिकन प्रभु तपाईँको छोराछोरी आदरणीय इन्टरसेसन जति पनि टिममा रहनुभएका आज हाम्रो देशबाट जतिजना यसरी प्रेयरमा उभिनु भएको छ अनि जति पनि प्रभु हाम्रो नेपालमा अब फेरि पनि प्रभु जसमा सेलहरू सुरु हुँदैछ प्रभु, यो सेलहरूबाट पनि प्रभु अब यो पुस्ताहरू जन्मिन्छ। हर प्रकारले प्रभु तपाईँ परमेश्वरलाई भलाइ गरिकन प्रभु अब यो पुस्तालाई तपाईँले खोज्दै हुनुहुन्छ। धन्यवाद प्रभु, तपाईँ परमेश्वरलाई महिमा भएको होस्। अनि यो कामको निम्ति, यो अभियानको निम्ति जतिजना तपाईँको छोराछोरीहरू उभिँदैछन् प्रभु, आज शत्रुले कसैलाई पनि नअल्मल्याएको होस् प्रभु। ओ परमेश्वर पिता, आज तपाईँ परमप्रभु परमेश्वरले पुस्तालाई शक्तिशाली तुल्याइदिनु भएको होस्। विश्वास र आज विवेकलाई कायम राखिकन आफ्नो विश्वासलाई दरिलोको साथमा त्यो जहाजको रूपमा प्रभु अब यो पुस्ता चाहिँ दरिलो हुन सकेको होस्। धन्यवाद परमेश्वर। यसरी अन्तर्विन्ती प्रार्थना गर्ने आदरणीय पास्टर एडिन पाखरिन लगायत उहाँको टिम दल अनि जति पनि प्रभु यो समयहरूमा आज उभिँदै हुनुहुन्छ प्रभु, अझै उहाँलाई तपाईँ परमेश्वरको गहिरो प्रकाश, सुरक्षा, सहायता, पवित्र आत्माको भरपुरी र स्वर्गको सबै झ्यालढोका खोलिकन उहाँको परिवार, उहाँको घरानामा प्रभु तपाईँ परमेश्वरले आशिष दिनुभएको होस्। धन्यवाद परमेश्वर पिता, यसरी हाम्रो निम्ति, जातिको निम्ति प्रभु यसरी यो समयहरू दिइराख्नु भएको छ। एउटा असल प्रभु आफ्नो तपाईँको बखालको निम्ति हेरचाह गर्नको निम्ति, गोडमेल गर्नको निम्ति जुन जिम्मेवारी दिनुभएको छ प्रभु,
प्रभु तपाईँलाई धन्यवाद यो समयको लागि जो तपाईँले दिनुभएको छ। प्रभु यसरी यो समयको लागि तपाईँलाई धन्यवाद चढाउँदै अब हामी जतिवटा विषयको निम्ति हामी अन्तर्विन्ती र प्रार्थना गर्न लागेका छौँ। पवित्र आत्मा तपाईँले हामीलाई डोर्याउनुहोस्। पवित्र आत्मा तपाईँको छत्र छायामुनि लुकाएर राख्नुहोस्। र धन्यवाद प्यारो परमेश्वरको वचन।
म तपाईँको हातमा समर्पण गर्दछु, आशिष माग्दछु जिउँदो प्रभु येशूको उच्च अनि पवित्र नाउँमा, आमेन।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।
हुन्छ।
हामीले हिजो 9 नम्बरको लागि प्रार्थना गऱ्यौँ भने आज 7 तारिक हामी 10 नम्बर। 10 नम्बरमा यसरी लेखिएको छ, मेरो विरुद्धमा बोलेको हरेक निन्दाको बन्धन तोडिएको होस् भनेर। अनि हाम्रो विरुद्धमा, हाम्रो जातिको विरुद्धमा बोलेको हरेक निन्दाको अब बन्धनहरू चाहिँ तोडेको होस् भनिकन हामी प्रार्थना गर्छौँ। यहाँ पदहरू दिएको छ, हजुरले पढिदिनुहोस् न।
हुन्छ, यशैया 10:27।
अनि त्यस दिन यस्तो हुनेछ, तिम्रो काँधबाट त्यसको भारी र तिम्रो गर्दनबाट त्यसको जुवा हटाइनेछ। अभिषेकको तेलको कारणले त्यो जुवा तोडिनेछ। जो जकरिया 9:11। अनि तिमी चाहिँ तिम्रो बाचाको रगतको खातिर मैले तिम्रा कैदीहरूलाई पानी नभएको खाडलबाट निकाली पठाएको छु। लुका 10:19। हेर, म तिमीहरूलाई साँप र बिच्छीहरूलाई कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिन्छु र कुनै कुराले पनि तिमीहरूलाई कुनै प्रकारले हानि गर्ने छैन। आमेन।
आमेन। आउनुहोस्, हामी यो विषयको लागि प्रार्थना गर्छौँ। आज हाम्रो विरुद्धमा बोलेको हरेक निन्दा अनि निन्दाको बन्धनहरू चाहिँ अब तोडिएको होस्। अनि हाम्रो जातिको निम्ति पनि हामी यो विषयलाई लिएर प्रार्थना गर्दछौँ। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ र जसै तपाईँको उपस्थितिमा आउँदै गर्दै गर्दाखेरि अनि आजको विषयहरू जो जति छ, यानि प्यारो प्रभु, हाम्रो जातिको विरुद्धमा आज बोलेको हरेक निन्दाको बन्धनहरू चाहिँ अब येशू ख्रीष्टको उच्च अनि पवित्र र शक्तिशाली नाउँमा अब तोडिएको होस्। प्रभु, हामी फेरि पनि प्रार्थना र अन्तर्विन्ती गर्छौँ, आज हाम्रो परिवारको विरुद्ध आजमा बोलिएको हरेक निन्दाको बन्धनहरू चाहिँ अब येशू नाउँमा तोडिएको होस् भनिकन हामी प्रार्थना र बिन्ती तपाईँलाई गर्छौँ। र यसरी नै प्रभु, हाम्रो छोराछोरीहरूको विरुद्धमा आज बोलिएको हरेक प्यारो प्रभु निन्दाको बन्धनहरू चाहिँ येशू नाउँमा अब तोडिएको होस्। अनि प्रभु, यसरी हामी प्रार्थना गर्छौँ हाम्रो बालकहरूप्रति। अनि प्रभु, उनीहरूको जीवनमा बोलेका हरेक निन्दा र श्रापको बन्धनहरू चाहिँ अब येशू नाउँमा तोडिएको होस्। हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु, अब साँच्ची नै हाम्रो मण्डली यानि तपाईँको चर्चको विरुद्धमा बोलेको हरेक प्यारो परमेश्वर निन्दाको बोली र श्रापको बन्धनहरू जो छ अब येशू नाउँमा तोडिएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। आज प्रभु, आज साँच्ची नै हाम्रो जातिलाई आज घृणा गर्ने हरेक प्यारो प्रभु अरू जाति र प्रजाति र शासकहरूले अनि प्यारो प्रभु आज साँच्ची नै हाम्रो विरुद्धमा बोलेका हरेक निन्दाको बन्धनहरू, श्रापको वचनहरू अब येशू नाउँमा तोडिएको होस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। प्रभु, तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा चाहिँ सधैँभरि रहिरहन्छ। अनि प्रभु, यसरी यो समयमा जसै तपाईँको उपस्थितिमा हामी आउँदै गर्दै गर्दाखेरि र तपाईँको वचनलाई आज प्यारो प्रभु तपाईँको महापवित्र स्थानभित्र प्रवेश गरी अनि प्रभु आज साँच्चै नै यो वचनलाई, यो वर्डलाई, यो उर्दीलाई अनि प्रभु यो प्रतिज्ञालाई अनि प्यारो प्रभु हामीले घोषणा गर्दै गर्दाखेरि अब तपाईँले शक्तिशाली काम तपाईँले हाम्रो भूमिमा, हाम्रो आकाशमा, हाम्रो हावामा, हाम्रो पानीमा, आज सम्पूर्ण सृष्टिमा र प्रभु हाम्रो जातिमा तपाईँले पुरा गर्न भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। आज येशू नाउँमा हरेक बन्धनहरू, हरेक प्रभु दुष्टका षड्यन्त्रहरू, त्यसका रणनीतिहरू, त्यसका योजनाहरू चाहिँ टुक्रा टुक्रा भएको होस्। आज प्यारो प्रभु जति पनि हाम्रो जाति, आज मण्डली, हाम्रो परिवारको विरुद्ध बोलेका आज प्रभु दुष्टले अनि प्रभु आज साँच्चै नै षड्यन्त्र रची प्यारो प्रभु अग्निबाणहरू यानि प्यारो प्रभु हाम्रो परिवारको, मण्डलीको, आज हाम्रो जातिको विरुद्धमा अनि त्यसले तयारी गरेका हात हतियारहरू र त्यसका सम्पूर्ण सेना र त्यसका बलदेखि लिएर त्यसका योजना, त्यसका षड्यन्त्र, त्यसका इच्छाहरू अनि प्यारो प्रभु त्यसका सबै रणनीतिहरूलाई हामी येशू नाउँमा प्यारो प्रभु हामी आफैलाई आज प्यारो प्रभु आज सिल गरिदिँदछौँ।
जसरी विश्वासको ढाल प्यारो प्रभु हामी यो समयमा अब फेरि पनि लिँदछौँ, अनि त्यो विश्वासको मात्र नभएर तर विजयको, छुटकाराको, चङ्गाइको र स्वतन्त्रको अनि प्यारो प्रभु र जीवनको र सुरक्षाको ढाललाई लिई फेरि पनि प्रभु तपाईँको सुरक्षा र विजय हामी घोषणा गर्छौँ। र साथै प्रभु तपाईँको वचनको शक्तिशाली तरवारलाई लिई अब हामी फेरि पनि प्यारो प्रभु अब खडा हुँदछौँ। र साथै मेलमिलापको, सुसमाचारको, शान्तिको जुत्तालाई पहिरी अनि प्रभु आज हरेक युद्धको निम्ति प्यारो प्रभु आज साथै तपाईँसँग हिँड्नको लागि र तपाईँको योजना र इच्छा पुरा गर्नको लागि हामी तयार हुँदछौँ। र साथै प्रभु आफ्नो पटुकालाई सत्यताको पेटीले हामी प्यारो प्रभु आज हाम्रो कम्मरमा बलियो गरिकन हामी कस्छौँ प्यारो परमेश्वर पिताजी। र साथै धार्मिकताको र प्यारो प्रभु आज साँच्चै नै छाती पातालाई लिई प्यारो प्रभु अनि त्यो पवित्रताको त्यो सुन्दरतामा र शिक्षा र साक्षीमा प्यारो प्रभु आज खडा भई तपाईँको उपस्थिति अघि हामी आउँछौँ। र साथै शिरमा प्यारो प्रभु आज मुक्तिको टोपलाई हामी प्रभु पहिरन्छौँ, ताकि प्रभु शत्रुको रणनीति, त्यसका योजना, त्यसका अग्निबाणहरू अनि प्यारो प्रभु त्यसका षड्यन्त्रहरू येशू नाममा हामी प्यारो प्रभु आफूलाई प्रभु तपाईँको सुरक्षाले, तपाईँको आगोले, तपाईँको स्वर्गीय दूतले, तपाईँको उपस्थितिले प्रभु आज साँच्चै नै तपाईँको सुरक्षा र विजयलाई हामी घोषणा गर्छौँ। आज हाम्रो हरेक क्षेत्र, ठाउँ, कार्य क्षेत्रदेखि लिएर हाम्रो गाउँ, सहर प्रभु हामी बसोबास गर्ने ठाउँ, इलाकाहरूमा आज हाम्रो सेवकाईदेखि लिएर सबै क्षेत्रमा तपाईँको सुरक्षा अनि प्रभु हामी येशू नाममा घोषणा गर्छौँ। तपाईँले स्वर्गीय भण्डारबाट नै प्रभु यो सुरक्षा तपाईँले प्यार प्रभु अब दिनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। अनि साँच्चै नै प्रभु तपाईँको वचनमा लेखे अनुसार जे कुरा हामी पृथ्वीमा बाँध्छौँ स्वर्गमा अनि प्यार प्रभु आज बाँधिनेछ। जे कुरोलाई हामी बन्द गर्छौँ त्यो स्वर्गमा बन्द हुँदछ। जे कुरोलाई खोल्दछौँ प्यारो प्रभु आज स्वर्गमा खोलिन्छ भनिकन हामी विश्वास गर्छौँ प्यारो प्रभु। र जे कुरो तपाईँले तोड्न र भत्काउनुहुन्छ प्यारो परमेश्वर पिताजी आज साँच्चै नै पृथ्वीमा त्यही कुराहरू हुन लाग्छ। र हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। यस बिहानको घडी हामीले प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दै गर्दाखेरि प्रभु अब गढहरू चाहिँ भत्किएको छ, अब सिंहासनहरू चाहिँ प्यारो प्रभु अब साँच्चै नै भत्किएको छ प्रभु। आज मूर्तिहरू चाहिँ धुलो पिठो भएका छ। आज साँच्चै नै दुष्टको हात हतियार र त्यसका रणनीति र योजनाहरू चाहिँ टुक्रा टुक्रा भएका छ। अनि त्यसका हरेक षड्यन्त्रहरू चाहिँ त्यसकै थाप्लोमा प्यारो प्रभु आज परेका छन् प्यारो परमेश्वर। र यसरी प्यारो प्रभु तपाईँले हाम्रो जातिलाई, हाम्रो परिवारलाई, मण्डलीलाई अनि प्यारो प्रभु हाम्रो क्षेत्र, ठाउँ, इलाकाहरूलाई तपाईँले स्वतन्त्र गर्नुभएको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। र यसरी धन्यवाद चढाउँदै हामीले जति पनि पदहरू पढ्यौँ अनि त्यस दिन यस्तो हुनेछ, तिम्रो काँधबाट आज त्यसको भारी र तिम्रो गर्दनबाट त्यसको जुवा हटाइनेछ भनेर तपाईँले भन्नुभएको छ। र जसै यो वचनलाई पढ्दै गर्दै गर्दाखेरि अब हाम्रो जातिमा, हाम्रो परिवारमा, मण्डलीमा, हाम्रो भूमिमा, आकाशमा, हावामा, पानीमा, हाम्रो सम्पूर्ण प्रभु आज सृष्टिमाथि भएको प्यारो प्रभु त्यो भारी अनि प्यारो प्रभु त्यो जुवा चाहिँ तपाईँले अब हटाउन हुनेछ भनिकन हामी विश्वास गर्छौँ प्यारो प्रभु। र साँच्चै नै अभिषेकको तेलको प्यारो प्रभु कारणले त्यो जुवाहरू चाहिँ तोड्ने छ भनिकन भन्नुभएको छ। आज तपाईँले हामीलाई जसै प्रभु आफ्ना ठाउँ, इलाका, क्षेत्रको निम्ति तपाईँले अभिषेक गर्नुभएको छ, तपाईँको प्यारो प्रभु आज साँच्चै नै त्यो तेललाई हाम्रो शिरदेखि लिएर अनि पाइतलासम्म नै तपाईँले खन्याउनु भएको छ। र प्रभु हामी तपाईँलाई धन्यवाद। र त्यो अभिषेकले चाहिँ प्यारो प्रभु आज साँच्चै नै हाम्रो जातिमा, हाम्रो ठाउँ, हाम्रो इलाकाहरूमा अनि प्रभु हाम्रो क्षेत्रमा, हाम्रो गाउँमा अनि प्यारो प्रभु आज हाम्रो परिवारमा, प्यारो प्रभु आज मण्डलीमा, हाम्रो प्यारो प्रभु आउने पुस्ता र जेनेरेसनमा भएका सबै प्रकारको श्राप र निन्दाको बन्धनहरू चाहिँ अनि प्रभु आज तोडिएको छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद। अनि जकरिया 9 अध्यायको 11 पदमा लेखे अनुसार, अनि तिमी चाहिँ अनि तिम्रो बाचाको रगतको खातिर मैले तिम्रो अझ कैदीहरूलाई पनि नभएको खाडलबाट अनि प्यारो प्रभु निकाली पठाएको छु भनेर भनेको छ। र साँच्चै नै प्यारो प्रभु आज तिम्रो बाचाको अनि प्यार प्रभु आज रगतको खातिर अनि मैले तिम्रा प्यार प्रभु कैदीहरूलाई पनि आज नभएको खाडलबाट निकाली पठाएको छु। र जसै हामीले यो प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि तपाईँको छुटकारा र विजय र स्वतन्त्र गर्दै गर्दाखेरि अनि प्रभु आज घोषणा गर्दै गर्दाखेरि तपाईँले चाहिँ अब साँच्चै नै प्रभु तपाईँको बाचाको रगतको खातिर अनि तपाईँले चाहिँ प्रभु आज सबै कैदमा परेकाहरूलाई पनि प्यार प्रभु तपाईँले अनि प्यार प्रभु आज पानी नभएको त्यो खाडलहरूबाट तपाईँले अनि निकाली पठाउन भएको छ भनिकन तपाईँको वचनमा लेखेको छ। र साँच्चै नै हाम्रो जाति जो चाहिँ प्रभु आज त्यो दलदले हिलोहरूमा डुबिरहेका थिए, आज जो चाहिँ प्रभु आज साङ्लाले प्यार प्रभु बाँधिरहेका थिए, अनि जो चाहिँ प्यारो परमेश्वर पिताजी आज साँच्चै नै प्यार प्रभु त्यो खाडलभित्र प्रभु आज डुबिरहेको थिए, अनि जो चाहिँ आज कैदमा त्यो जेलखानमा बन्द भएर बसिरहेका थिए, अनि जो चाहिँ साङ्लाले प्रभु आज बाँधिएका थिए, अनि प्रभु जसको आज शिरमा चाहिँ घुम्टोहरू ओढाइदिएर अनि प्रभु हाम्रो जातिलाई प्रभु आज अन्धो तुलाइदिएका थिए। अनि प्रभु यो समयमा हामी साँच्चै नै यो प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि चाहिँ तपाईँले अब हाम्रो जातिलाई चाहिँ पूर्ण रूपमा तपाईँले अनि स्वतन्त्र गर्न भएको होस् प्यार प्रभु। र जसै पुत्रले प्यार प्रभु आज स्वतन्त्र र विजय घोषणा गर्ने बित्तिकै अनि हामी पनि प्रभु आज स्वतन्त्र हुँदछौँ। र सो त्यो क्षेत्र, त्यो ठाउँ, त्यो इलाका जसको निम्ति प्रभु आज हामीले वर्षौँ वर्षौँदेखि लिएर प्यार प्रभु आज घन्टौँ घन्टौँ अनि प्रभु आज उपवास बसेर प्यार प्रभु अन्तर्विन्ती र प्रार्थनाहरू गरिरहेका अनि थियौँ प्यार प्रभु। र हामी विश्वास गर्छौँ कि आजको दिन चाहिँ त्यो उद्धार र प्रभु आज छुटकाराको दिन हो भनिकन हामी विश्वास गर्छौँ। आजको दिन चाहिँ प्रभु आज स्वतन्त्र हुने दिन हो भनिकन हामी विश्वास गर्छौँ। आजको दिन चाहिँ पूर्ण स्थापित हुने दिन हो भनिकन प्रभु हामी आज साँच्चै नै विश्वास गर्छौँ र घोषणा गर्छौँ। र आजको दिन चाहिँ प्यार प्रभु आज साँच्चै नै अनि प्यार प्रभु आज घोर त्यो अन्धकारहरूमा पनि, ती भागहरूमा पनि प्रभु अब गजबको तपाईँको ज्योति चाहिँ प्रकट हुने दिन र समय हो भनिकन प्रभु हामी तपाईँको वर्डलाई रिलिज गर्छौँ प्यारो परमेश्वर। र प्रभु तपाईँलाई धन्यवाद र धन्यवाद चढाउँदै जसै हामी तपाईँको उपस्थितिमा आएर अनि प्रभु यो वचनहरूलाई घोषणा गर्न लाग्यौँ, तपाईँको जीवनलाई प्रभु आज रिलिज गर्न लाग्यौँ, तपाईँको छुटकारा प्रभु, तपाईँको चङ्गाई र पूर्ण निर्माणको निम्ति हामीले त्यो वर्डलाई रिलिज गर्यौँ प्यारो प्रभु। तपाईँले अब प्यारो प्रभु शक्तिशाली काम अनि प्रभु गर्दै हुनुहुन्छ र भएको छ पनि। र अझ धेरै प्यारो प्रभु तपाईँले तपाईँको शक्तिशाली महिमालाई प्रभु खन्याउनको निम्ति जसै हाम्रो जातिलाई तपाईँले तयारी गर्दै हुनुहुन्छ, हामी विश्वास गर्छौँ प्रभु तपाईँले अब शक्तिशाली काम तपाईँले गर्नुहुन्छ भनिकन तपाईँलाई धन्यवाद। र प्रभु यहाँ लुका 10 अध्यायको 19 पदमा लेख्छ, हेर म तिमीहरूलाई साँप र बिच्छीहरूलाई कुल्चने र शत्रुको अनि प्यार प्रभु सारा शक्तिमाथि अधिकार दिन्छु भनेर भन्नुभएको छ। र कुनै कुराले पनि तिमीहरूलाई कुनै प्रकारले हानि गर्ने छैन। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज शत्रुले प्यार प्रभु आज साँच्ची नै हामीलाई हानि गर्ने छैन। त्यो एक बाटो आउँछ तर सात बाटो त्यो भागेर जान्छ। आज त्यसले खडा गरेका, त्यसले बनाएका योजना, त्यो खाडल, त्यो पासो, त्यो कब्जा, त्यो कैदमा चाहिँ त्यो आफै प्यार प्रभु आज फस्ने छ भनिकन हामी विश्वास गर्छौँ र तपाईँको वर्डलाई घोषणा गर्छौँ। तपाईँलाई धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई दिँदै प्रभु जसै हामीले हाम्रो जातिको निम्ति प्रार्थना गऱ्यौँ प्रभु हामी तपाईँको रगतले र पवित्र आत्माले यो वर्डलाई, यो प्रार्थनालाई हामी सिल गरिदिँदछौँ। र प्रभु अब साँच्चै नै यो प्रार्थना र अन्तर्विन्ती चाहिँ तपाईँको सिंहासनमा सुनाइ भएको छ। र प्रभु तपाईँले अब आगोद्वारा तपाईँले उत्तर दिँदै हुनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। र आउनुहोस् हामी अब प्रार्थना गर्नेछौँ अनि स्पेसली हाम्रो नानीहरूको निम्ति है। जसै हिजो हामीले 1 नम्बर बुँदाबाट प्रार्थनाको विषयलाई हामीले सुरु गऱ्यौँ भने अनि साँच्ची नै अब आज हामी 2 नम्बर है बुँदाको लागि हामी प्रार्थना गर्छौँ। अनि 2 नम्बर बुँदामा यसरी लेखेको छ, आज हाम्रो शरीर पवित्र आत्माको मन्दिरलाई अशुद्धताबाट अलग राख्नलाई प्रार्थना। अब हाम्रो शरीर आज पवित्र आत्माको मन्दिरलाई अशुद्धताबाट अलग राख्नलाई प्रार्थना। तपाईहरुकोमा यो विषयहरू छ भने यो पद पढिदिन सक्नुहुन्छ, छैन भने म पढ्दैछु। सो प्रार्थना प्रस्थान 20 अध्यायको 14 पदमा यहाँ पहिलो कुरो छ व्यभिचार नगर्नु। त्यस पछाडि दोस्रो छ पहिलो थेसलोनिकी 4 अध्यायको 3 पद, किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रकरण पनि हो सो यो हो कि आज तिमीहरू व्यभिचारबाट अलग्गै बस भनेर लेखेको छ। त्यस पछाडि कलसी 3 अध्यायको 5 र 6 पदमा लेख्छ, यसकारण तिमीहरूमा जे अनि सांसारिक अनि स्वाभाविक अनि स्वभावका कुराहरू छन् आज तिनलाई मार, व्यभिचार, अशुद्धता, आज कामुकता, खराब इच्छा र लोभ अनि जो मूर्ति पूजा हो अनि यी नै कुराहरूका आज खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ। र त्यसरी नै पहिलो कोरिन्थी 6 अध्यायको 19 र 20 पदमा लेखेको छ, आज तिमीहरूको आज शरीर पवित्र आत्माको मन्दिर हो, आज जुन पवित्र आत्मा आज तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरू भित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? आज तिमीहरू अनि स्वयं आफ्नै होइनौ अनि तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर भनेर लेखेको छ। र त्यसरी नै मत्ती 5 अध्यायको 30 पदमा लेख्छ, आज तिम्रो दाहिने हातले अनि तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटेर फालिदेऊ, किनभने तिम्रो अनि सम्पूर्ण शरीर नरकमा जानुभन्दा बरु अझ तिम्रो अङ्गहरूमध्ये अनि एउटा अनि गुमाउनु अझ तिम्रो निम्ति अनि हितकारी हुन्छ। अनि गलाती 5 अध्यायको 17 पदमा लेख्छ, किनकि पापमय स्वभावका लालसा अझ पवित्र आत्माको विरुद्ध हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध अझ तिमी जे अनि गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई अनि रोक्नका निम्ति यी चाहिँ एक अर्काको विरुद्धमा हुन्छ भनेर लेखेको छ। र सो हामी प्रभुलाई यो विषयको लागि हामी सबैजना मिलिकन प्रार्थना गर्छौँ ल। यहाँ लेखेको छ कि आज हाम्रो शरीर पवित्र आत्माको मन्दिरलाई अशुद्धताबाट अनि अलग राख्नलाई प्रार्थना। अनि जसै हामीले अनि नानीहरूको सेवा सङ्गति सम्बन्धी लिएर र ठाउँ र इलाकाहरूको लागि हामीले प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ। अनि साँच्ची नै हाम्रो एरिया, हाम्रो ठाउँमा भएका अब जति पनि हाम्रो सेल ग्रुपहरू छ, हाम्रो जति पनि सेवकाई भएर अनि जति पनि हामीलाई नानीहरू त्यो प्रोफेटिक एउटा पुस्ता परमेश्वरले उनीहरूको निम्ति अन्तर्विन्ती प्रार्थना गर्नको लागि त्यो रेस्पोन्सिबिलिटी दिनुभएको छ। र साँच्ची नै हामी यो सम्पूर्ण यो जेनेरेसनको लागि हामी प्रार्थना गर्दैछौँ। अनि साँच्ची नै अब आउन लागेको सेवकाहरू यो वर्षभरि अनि हुन लागेको सेवकाई आज दार्जिलिङमा देखि लिएर त्यहाँदेखि अरू जति पनि गान्तोकमा, सुन्तलेमा, याङयाङमा अनि सेल्सहरू सुरु हुन लागेका कुराहरू र यसरी विभिन्न क्षेत्र र ठाउँहरू र इलाकाहरूमा जति पनि यो सेवकाहरू अनि तयारी भइरहेका छन् र यो सबै प्रिपरेसनहरूमा पनि परमेश्वरको हस्तक्षेप भएको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। र साथै यो सबै कुराहरूको अपरेसनहरूमा अनि परमेश्वरको आज फेभरको लागि हामी प्रार्थना गर्छौँ। र साथै हाम्रो नानीहरू जो जति आज यो सेलमा आज नेपाल देशमा छ, हाम्रो भारत देशमा छ, बाहिर अन्तर्राष्ट्रिय ठाउँहरूमा पनि अस्ट्रेलियाहरूदेखि लिएर कतिवटा क्षेत्र आज दुबईहरूदेखि लिएर मलेसियाहरूदेखि लिएर अनि जतिवटा ठाउँहरूमा यो सेवकाईहरू भइरहेको छ र जो त्यो ठाउँमा भएका हाम्रो जति पनि जाति यानि हाम्रो नानीहरू आज विश्वभरि तितर बितर भएका हाम्रो जाति र परिवारहरू आज साँच्चै नै स्पेसली हाम्रो नानी जो चाहिँ आज परमेश्वरले दिन भएको एउटा पुस्ता हुन् र उनीहरूको निम्ति हामी अन्तर्विन्ती र प्रार्थना हामी गर्नेछौँ ल। र आउनुहोस् हामी यो विषयको लागि प्रार्थना गरौँ। प्रभु, आज साँच्चै नै हाम्रो शरीर पवित्र आत्माको मन्दिरलाई अशुद्धताबाट अलग्गै राख्नलाई हामी जसै यो अन्तर्विन्ती र प्रार्थना गर्न लागेका छौँ। अब साँच्चै नै प्रभु हाम्रो आज साँच्चै नै शरीर जो पवित्र आत्माको मन्दिर हो, अनि प्यार प्रभु आज अशुद्धताबाट अलग्गै राख्नलाई जसै हामीले यो अन्तर्विन्ती र प्रार्थना गर्न लागेका छौँ। अनि प्रभु आज साँच्चै नै हाम्रो नानीहरूलाई, हाम्रो आउने जेनेरेसन र पुस्ताहरूको निम्ति हामीले जसै प्रार्थना र अन्तर्विन्ती अब गरिरहेका छौँ। प्रभु तपाईँले हाम्रा साना साना बालकहरूलाई, हाम्रो जवान छोराछोरीहरूलाई जो चाहिँ विभिन्न प्रकारको अशुद्धतामा अझ प्यार प्रभु चाहे त्यो लत होस्, चाहे प्यार प्रभु त्यो खाने पिउनेका कुरा होस्, चाहे त्यो सम्बन्धका कुरा किन नहोस्, चाहे त्यो मनको हृदयको विचारै किन नहोस्, तर यो सबै प्रकारको अशुद्धताबाट तपाईँले प्रभु अब हाम्रो आउने पुस्तालाई चाहिँ स्वतन्त्र तपाईँले गर्नुहोस्। अब हाम्रो आउने जेनेरेसनलाई चाहिँ प्यारो प्रभु तपाईँले स्वतन्त्र गर्नुहोस्। अब प्यारो प्रभु हाम्रो पुस्ता चाहिँ अब साँच्चै नै परिपक्व र बलियो भई अनि तपाईँको एउटा जीवित साक्षी र प्रभु आज साँच्चै नै एउटा गवाई भई खडा हुनमा तपाईँले सहायता गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु आज हाम्रो परिवार परिवारमा, हाम्रो ठाउँ ठाउँ इलाकाहरूमा, हाम्रो प्रभु आज देश प्रदेशमा तपाईँले दिन भएका आज यी साना साना बालकहरू र जवान छोराछोरीहरू जो चाहिँ प्रभु आज सम्पत्तिको रूपमा तपाईँले हामीलाई अनि दिन भएको छ, प्यारो प्रभु हामी साँच्चै नै यो क्षेत्र, यो ठाउँ, यो इलाकामा चाहिँ तपाईँको विजय, तपाईँको शान्ति, तपाईँको सुरक्षा, तपाईँको छुटकारा, अनि प्रभु तपाईँको चङ्गाई, तपाईँको पूर्ण निर्माण अनि प्रभु आज हामी घोषणा गर्छौँ। साँच्चै नै यो पुस्ता चाहिँ प्रभु तपाईँले नै स्थापित गर्न भएको, तपाईँको निम्ति तपाईँले अलग्गै गर्न भएको, अनि प्रभु तपाईँले साँच्चै नै प्यारो परमेश्वर पिताजी शक्तिशाली काम प्रभु तपाईँले गर्न हुन्छ र भएको छ भनिकन हामी विश्वास गर्छौँ। र जसै प्रभु हामी यो विषयको लागि आज प्रार्थना गर्दै गर्दै गर्दाखेरि अनि प्रभु जसरी तपाईँको वचनमा लेखेको छ प्रस्थान 20 अध्यायको 14 पदमा आज व्यभिचार नगर्नु भनिकन भन्नुहुन्छ, व्यभिचार नगर भनेर भन्नुहुन्छ। र प्रभु यो समयमा हामी साँच्चै नै पश्चाताप गर्छौँ। आज प्यार प्रभु हाम्रो आमा बाउले, हाम्रो बाजे बोजूले, हाम्रो पिता पुर्खाहरूले, हाम्रो जातिले, प्यार प्रभु हाम्रो जवान छोराछोरीहरूले, हाम्रो साना साना बालकहरूले अनि जसै प्यारो प्रभु आज उनीहरू अश्लील सम्बन्धमा र नराम्रो हेराइमा, नराम्रो सुनाइमा अनि प्यार प्रभु आज साँच्चै नै उनीहरूले प्यार प्रभु आज सम्झौता गरेका ठाउँ, आज व्यापार गरेका ठाउँहरू प्यारो प्रभु, र जसै उनीहरू त्यो व्यभिचारमा अनि जो चाहिँ प्यार प्रभु आज मूर्ति पूजा पनि हो भनिकन तपाईँको वचनमा हामीले पढ्दै थियौँ प्यारो प्रभु। जसै यहाँ कलसी प्यारो प्रभु 3 अध्यायको 5 देखि 6 पदमा लेखेको 5 वचन अनुसार अनि प्यारो प्रभु जहाँ लेखिएको छ कि आज व्यभिचार, अशुद्धता, कामुकता अनि प्रभु खराब इच्छा र लोभ अनि जो चाहिँ मूर्ति पूजा हो र यी नै प्यार प्रभु आज कुराहरूको खातिर आज परमेश्वरको क्रोध चाहिँ आज्ञा नमान्नेहरूमाथि आउँदछ भनिकन। र प्रभु यो समयमा हामी हाम्रो नानीहरूले, हाम्रो जवान छोराछोरीहरूले, हाम्रो आमा बाउहरूले अनि प्यार प्रभु बाजे बोजूहरूले तपाईँको विरुद्ध, तपाईँको नाउँको विरुद्ध, स्वर्गीयको विरुद्ध, तपाईँको वचनको विरुद्ध, तपाईँको उपस्थितिको विरुद्ध आज प्यार प्रभु आज साँच्चै नै तपाईँको महिमाको विरुद्ध र पवित्र आत्माको विरुद्धमा प्यार प्रभु गरेका जति पनि गल्ती, भुल र पाप अपराधहरू जो जति छ प्रभु यो समयमा हामी तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि हामी प्रभु तपाईँलाई क्षमा माग्छौँ। र जसै प्रभु हामीले यहाँ वचनहरू पढ्यौँ, किनकि परमेश्वरको इच्छा जो तिमीहरूको आज पवित्रकरण प्यार प्रभु पनि हो, सो यो हो कि प्यार प्रभु आज तिमीहरू चाहिँ आज व्यभिचारहरूबाट अलग्गै बस भनिकन तपाईँको वचनमा लेखेको छ। यानि प्रभु तपाईँले साँच्चै नै यो पापलाई घृणा गर्नुहुन्छ। तपाईँको अगाडि प्रभु आज साँच्चै नै यो एउटा दुर्गन्ध हो भनिकन। र सो प्रभु हाम्रो जातिलाई, हाम्रो पुस्तालाई, हाम्रो आउने जेनेरेसनलाई प्रभु यो घिनलाग्दो पापबाट, अपवित्र गर्ने कुराहरूबाट अनि प्यार प्रभु आज कैद र बन्धनमा पार्ने कुराहरूबाट, यो प्यार प्रभु अश्लील कुराहरूबाट, यो नराम्रो अनैतिक सम्बन्धहरूबाट, यो रिलेसनसिपहरूबाट, यो सोच विचारहरूबाट प्यार प्रभु अनि प्रभु योसँग सम्बन्धित हरेक कार्यहरू जो चाहिँ आज प्रभु आज सेक्सुअल इमोरालिटीहरूदेखि लिएर आज फर्निकेसनदेखि लिएर अनि एडल्टरीहरूदेखि लिएर आज लेस्बियनका कुराहरू, होमोसेक्सुअलिटीका कुराहरू, यो एलजिबिटी प्यार प्रभु LGBTQ का कुराहरू, अनि जो चाहिँ प्रभु तपाईँले घृणा गर्नुहुन्छ, मन पराउनुहुन्न, यो सबै कुराहरूमा प्रभु हामी तपाईँको स्वतन्त्र, तपाईँको विजय, तपाईँको चङ्गाई, तपाईँको छुटकारालाई येशू नाउँमा प्यारो प्रभु हामी घोषणा गर्छौँ। आज हाम्रो जातिमा भएका यो सबै प्रकारको दागहरू, हाम्रो जातिमा भएका यो सबै प्रकारको पाप र अपराधहरू, हाम्रो जातिमा भएका यो सबै प्रकारको व्यभिचारका कुराहरू अनि अश्लील सम्बन्धका कुराहरू, अझ पोर्नोग्राफीका कुराहरू, अनि प्रभु आज सेक्सुअल एडिक्सनका कुराहरू, प्यारो परमेश्वर पिताजी, नराम्रो हेर्ने, नराम्रो सुन्ने, नराम्रो विचार गर्ने, नराम्रो सोच्ने, प्यारो प्रभु यो सबै प्रकारको पाप र अपराधहरूबाट प्रभु हामी येशू नाउँमा तपाईँको छुटकारा, तपाईँको विजय आज प्रभु हाम्रो आफ्नै परिवारदेखि लिएर आज मण्डलीदेखि लिएर हाम्रो जाति, हाम्रो समाज, हाम्रो ठाउँ, इलाका, क्षेत्र, तपाईँले दिन भएको पुस्ताहरू, हाम्रो नानीहरूमाथि, हाम्रो जवानहरूमाथि, हाम्रो वृद्ध अवस्थामा भएका र आमा बाउहरूमाथि पनि प्रभु हामी तपाईँको विजय, तपाईँको चङ्गाई, तपाईँको छुटकारालाई येशू नाउँमा प्यारो प्रभु आज हाम्रो परिवारबाट प्यारो प्रभु हाम्रो सम्पूर्ण जातिमा र हाम्रो ठाउँ, इलाका र क्षेत्रहरूमा पनि प्रभु हाम्रो आकाशमा, हावामा, पानीमा, यो एयर वेभ्सहरूमा पनि प्रभु हामी घोषणा गर्दै तपाईँको रगत लाएर त्यो सबै त्यो क्षेत्र, त्यो भागहरूलाई प्रभु येशू नाउँमा हामी सिल गरिदिँदछौँ प्यारो परमेश्वर। र तपाईँको योजना र इच्छा प्रभु तपाईँले पुरा गर्न भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु जसै पहिलो कोरिन्थी 6 अध्यायको 19 र 20 पदमा लेखेको छ, आज तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भनेर भन्नुभएको छ। र जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरू भित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन भनेर प्रभु तपाईँले सोध्नुहुन्छ। हामीलाई त थाहा भई भई पनि प्रभु हामीले त गल्ती र भुलहरू गर्छौँ। थाहा भई भई पनि प्यार प्रभु हामीले अझ साँच्चै नै तपाईँको विरुद्धमा गल्ती र भुलहरू गरेका छौँ। थाहा भई भई पनि प्यार प्रभु आज हामीले नराम्रो प्यार प्रभु कामहरू हामीले गरेका छौँ। प्यारा परमेश्वर पिताजी, अरूलाई पनि सिकाएको छौँ, अरूलाई पनि त्यो कार्यमा डोर्याएको छौँ, अरूहरूलाई पनि प्रभु त्यसमा सहभागी गरेका छौँ प्यार प्रभु। र जसमा प्यार प्रभु आज जसले प्यार प्रभु जसरी तपाईँले हामीलाई भन्नुभएको अनुसार प्यार प्रभु आज हामीले चाहिँ त्यसका विरोध गर्न पर्ने कुराहरू, आज त्यसलाई घृणा गर्न पर्ने थियो प्यार प्रभु, त्यसलाई प्रभु आज साँच्चै नै रगत पक्ष हुन्जेल प्रभु हामीले चाहिँ साँच्चै नै अनि प्यार प्रभु त्योसित डिल गर्न पर्ने प्यार प्रभु पर्ने थियो। तर प्रभु आज हामीले चाहिँ प्यार परमेश्वर साँच्चै नै यो क्षेत्रहरूमा प्यार प्रभु आज कम्प्रोमाइज गर्यौँ, हामीले यो क्षेत्रहरूमा सम्झौता गर्यौँ प्यार प्रभु। अनि यस्ता फोहोर र मैला कुराहरूलाई आज हाम्रो परिवारमा, हाम्रो मनमा, हृदयमा, हाम्रो विचारमा, अनि प्रभु हाम्रो समाजमा, हाम्रो ठाउँ इलाकामा हामी पस्न दियौँ। र प्रभु यो कुरोको लागि हामी साँच्चै नै तपाईँको उपस्थिति अघि आए प्रभु तपाईँलाई क्षमा माग्छौँ। तपाईँको स्वतन्त्र र विजय हामी प्यारो प्रभु आज घोषणा गर्छौँ। तपाईँलाई धन्यवाद। अनि जस्तै हामीले मत्ती 5 अध्यायको 30 पदमा अनि पढे जस्तै प्रभु यहाँ लेखेको छ, आज तिम्रो दाहिने हातले आज तिमीलाई पाप गर्न प्यार प्रभु आज लाउँछ अनि प्यार प्रभु भने त्यसलाई काटेर फालिदेऊ भनेर भन्नुहुन्छ प्यारो प्रभु। किनभने आज तिम्रो सम्पूर्ण शरीर आज नरकमा जानुभन्दा बरु प्यारो प्रभु आज तिम्रो अङ्गहरूमाथि एउटा प्यार प्रभु आज साँच्चै नै अनि गुमाउन तिम्रो निम्ति प्यार प्रभु आज हितकारी हुन् भनेर अनि प्यार प्रभु तपाईँको वचनमा लेखेको छ। र आजको दिन प्यार प्रभु आज सोसियल मिडियाले यति धेरै प्यारो परमेश्वर पिताजी आज हाम्रो जीवनमा, हाम्रो प्यार प्रभु दिनहुँको हाम्रो यात्रामा आज प्यार प्रभु हाम्रो साँच्चै नै आज हाम्रो स्पिरिचुअलिटी, हाम्रो प्रभु आज साँच्चै नै तपाईँसँगको हिँडाइहरूमा प्यार प्रभु यति धेरै प्रकारले इम्प्याक्ट र इफेक्ट गरेका छन् प्यारो प्रभु। अनि साँच्चै नै प्रभु आज हाम्रो कतिजना नानीहरू जसै उनीहरूको निम्ति प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि हाम्रो जवान छोराछोरीहरू जो चाहिँ कैद र बन्धनमा छ, जसलाई चाहिँ सङ्लाहरूले बाँधेका छ, जसलाई चाहिँ थिचोमिचोमा राखेको छ र प्रभु उनीहरूको आँखाहरूलाई चाहिँ अन्धा तुल्याइदिएको छ, येशू नाउँमा प्रभु हामी तपाईँको छुटकारा, तपाईँको विजयलाई अनि प्रभु घोषणा गर्छौँ। किनभने तपाईँको वचनमा भन्दछ आज हाम्रो आँखा चाहिँ साँच्चै नै शरीरको निम्ति ज्योति हो, तर यदि हाम्रो आँखा नै अन्ध्यारो हुन्छ भने प्रभु आज झन् कस्तो घोर अन्धकारमा हुन्छ भनिकन तपाईँको वचनमा लेखेको छ। र सो प्रभु तपाईँले हाम्रो आँखामा भएको त्यो चिप्रा, त्यो मुढा, त्यो अन्धकारको शक्ति, त्यसका योजना अनि प्रभु त्यसका सबै कार्यहरूबाट तपाईँले प्रभु हामीलाई स्वतन्त्र गरी फेरि पनि तपाईँको रगतले हाम्रो आँखालाई, हाम्रो कानलाई, हाम्रो हातहरूलाई प्यार प्रभु तपाईँले धुनु होस् प्यार प्रभु। र साँच्चै नै हाम्रो प्यार प्रभु एक एकवटा इन्द्रिय र अङ्गहरूमा तपाईँको रगत छर्की प्रभु आज शुद्ध सिद्ध र पवित्र हुनको निम्ति प्रभु हामी साँच्चै नै यो वचनलाई डिक्लेयर गर्दछौँ। र प्रभु तपाईँको वचन गलाती 5 अध्यायको 17 पदमा लेख्छ, आज किनकि आज पापमय स्वभावका लालचाहरू आज पवित्र आत्माको विरुद्धमा हुन्छ अनि पवित्र आत्माको इच्छा प्यार प्रभु पापमय स्वभावको विरुद्ध आज तिमी जे अनि गर्न चाहन्छौ आज त्यसबाट तिमीहरूलाई आज रोक्नका निम्ति प्रभु यी चाहिँ एक अर्काको विरुद्धमा हुन्छ भनेर तपाईँको वचनमा लेखेको छ। र साँच्चै नै प्रभु पापमय स्वभावका लालसा चाहिँ आज पवित्र आत्माको विरुद्ध हुन्छ अनि पवित्र आत्माको इच्छा चाहिँ पापमय स्वभावको विरुद्धमा हुन्छ। अनि हामीले जे गर्न चाहन्छौँ आज त्यसबाट चाहिँ प्रभु आज साँच्चै नै हामीहरूलाई प्यार प्रभु आज रोक्नको निम्ति आज यी चाहिँ एक अर्काको विरुद्धमा हुन्छ। सो प्रभु हामीलाई सबै हाम्रो सम्पूर्ण अनि प्यार प्रभु आज साँच्चै नै आज शरीरको प्यार प्रभु आज अभिलाषाहरूबाट, त्यसका सबै प्रकारका बन्धनहरूबाट आज स्वतन्त्र भई प्यार प्रभु यो शरीर जो चाहिँ पवित्र आत्माको मन्दिर हो अनि प्रभु यसलाई चाहिँ तपाईँको महिमा र राज्यको निम्ति प्रभु हामीले आज खर्चन र प्रयोग गर्न सकौँ भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु जतिवटा ठाउँ इलाकामा अनि प्रभु अब यो सेवकाईहरू भइरहेको छ, जब प्रभु आज ठाउँ क्षेत्र इलाकाहरूलाई अनि प्रभु तपाईँले तयारी गर्नुहुँदैछ। अब तपाईँको भिजिटेसन प्यार प्रभु हाम्रो गाउँ गाउँमा तपाईँले दिँदै हुनुहुन्छ। अनि साँच्चै नै प्यारो प्रभु आज हाम्रो समाज चाहिँ प्यार प्रभु हाम्रो जाति चाहिँ हाम्रो नानीहरू जवान छोराछोरीहरू सम्बन्धी लिएर आज कतिजनाहरू पीडित छ, कतिजना आमा बाउहरू रुइरहेको छ, आमा बाउहरू विलाप गरिरहेका छन् प्यारो परमेश्वर। र प्रभु तपाईँलाई हामी प्रभु धन्यवाद दिन्छौँ। तपाईँले साँच्चै नै प्रभु यो नानीहरूको सङ्गतिहरूबाट, यो नानीहरूको प्यार प्रभु सेमिनारहरूबाट अनि प्रभु यिनीहरूको ट्रेनिङबाट, यो तालिमहरूबाट प्यारो परमेश्वर तपाईँले शक्तिशाली काम तपाईँले गर्दै हुनुहुन्छ। अझ सिमानाहरू प्रभु तपाईँले तन्काउनुहोस्, अझ ढोकाहरू तपाईँले खोलिदिनुहोस्, अझ क्षेत्र क्षेत्र ठाउँहरूमा अनि प्यार प्रभु तपाईँले साँच्चै नै यो शक्तिशाली काम गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र तपाईँलाई धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। र 19 नम्बर बुँदा हामी 2 देखि 5 तारिक अप्रेलमा हुने सेवकाई, धरानमा आज भइरहेको अनि सेवकाई र 10 तारिक हुने आज पत्रीमा हुन लागेको सेवकाई र साथै अनि हाम्रो प्रार्थना सभाहरूदेखि लिएर सबै कुरो विषयलाई लिएर पनि हामी प्रार्थना गर्छौँ ल। अनि सो यहाँ 19 नम्बरमा लेखेको छ कि अनि यहाँ लेखेको छ कि अभिभाव जति हृदय भएको, यहाँ के लाग्छ,
अविभाजित।
अविभाजित हृदय भएको र मृत्यु अनि समय अनि आज्ञाकारी हुन पुष्ट अनि तयार भएको होस् भनिकन। अविभाजित हृदय भएको र मृत्यु समय आज्ञाकारी हुन आज पुस्ता तयार भएको होस् भनिकन यहाँ लेखेको छ। यो पदहरू पढिदिनुहोस् हजुर।
योएल 2:6 अनि 7। तिनीहरूको सामु जाति जातिका मानिसहरू पीडित हुनेछन्, सबै अनुहारहरूको रङ उड्नेछ, तिनीहरू सुरवीर र मानिसहरू झैँ दगुर्नेछन्, योद्धाहरू झैँ तिनीहरू पर्खाल चढाउनेछन्, अनि तिनीहरू हरेक आफ्ना आफ्ना बाटाहरूमा हिँड्नेछन् र तिनीहरू आफ्ना पङ्क्तिहरूबाट हट्ने छैनन्। प्रकाश 2:10। तिमीले कष्ट भोग्न लागेको कुराहरूमध्ये कुनैसँग नडराऊ। हेर, तिमीहरूको जाँच होस् भनेर शैतानले तिमीहरू मध्ये कतिलाई झ्यालखानामा हाल्नेछ, अनि 10 दिनसम्म तिमीहरूलाई सङ्कष्ट हुनेछ। मृत्युसम्म विश्वासयोग्य रह र म तिमीहरूलाई जीवनको मुकुट दिनेछु। प्रकाश 12:11।
अनि उनीहरूले त्यसलाई थुमाको रगतद्वारा र आफ्नै गवाईको वचनद्वारा जिते अनि मृत्युसम्म उनीहरूले आफ्ना प्राणलाई प्रेम गरेनन्। आमेन।
अविभाजित हृदय भएको र मृत्यु समय अनि आज्ञाकारी हुन अब पुस्ता तयार भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ यो विषयको लागि। प्रभु, हामी जसै तपाईँको उपस्थिति अघि आउँछौँ अनि साँच्ची नै अनि प्रभु हामीले जसरी जवान छोराछोरीहरूको निम्ति अनि प्रभु भइरहेको यो सेवकाई सम्बन्धी हामीले जति पनि प्रार्थना र अन्तर्विन्तीहरू गरिरहेका छौँ, अनि प्रभु आजको दिन अनि धरानमा हुन लागेका अनि सेवकाई यानि यो एन्ड टाइम्स एउटा प्रोफेटिक कन्फरेन्स जो भइरहेको छन्, अनि प्रभु हामी विश्वास गर्छौँ त्यहाँ आउने अभिभावहरू, त्यहाँ आउने हरेक जवान छोराछोरीहरू अनि त्यहाँ आउने प्यारो प्रभु आज साँच्ची नै प्यारो प्रभु हाम्रा बालकहरू जो जतिहरू छन् प्रभु यो समयमा, अनि प्रभु आज उनीहरू चाहिँ साँच्ची नै प्रभु अब तयार भएको होस्। अब उनीहरूलाई प्रभु तपाईँले साँच्ची नै तपाईँको आत्माले, पवित्र आत्माले भरिदिनुहोस्। उनीहरूलाई प्रभु तपाईँको पवित्र आत्माले र पवित्र आत्माको दान वरदानले, पवित्र आत्माको फलहरूले अनि प्रभु तपाईँमा भएको स्वभाव र चरित्रले प्रभु तपाईँले उनीहरूलाई अनि भरिदिनुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। र जसै तपाईँका छोराछोरीहरू यो सेवकाईमा सहभागी हुँदै गर्दै गर्दाखेरि अब उनीहरूमा भएको त्यो वस्त्र, त्यो पुरानो, त्यो घिनलाग्दो वस्त्र, जसरी योसु प्यारो प्रभु आज तपाईँको अगाडि खडा हुँदै गर्दै गर्दाखेरि अनि प्यारो प्रभु आज उसमा भएको त्यो वस्त्रलाई तपाईँले फुकालिकन अनि नयाँ वस्त्र प्रभु तपाईँले र सफा वस्त्रलाई तपाईँले लगाइदिनु भयो। आजको दिन यो समयमा यो सेवकाईहरू भइरहेको बेलामा अब पुरानो त्यो खास्टोहरू, त्यो पापले भरेको अनि प्यारो प्रभु त्यो फोहोर र त्यो मैला अनि प्यारो प्रभु त्यो सबै शारीरिक स्वभाव भएका, शारीरिक अभिलाषा भएका अनि शारीरिक प्यारो प्रभु आज साँच्ची नै आज प्यारो प्रभु आज विभिन्न शारीरिक प्रकारको आज पाप र अपराध र विभिन्न प्रकारको आज नकारात्मक फलहरूले सुसज्जित भएका प्रभु यो वस्त्र र यो खास्टोलाई चाहिँ तपाईँले फुकाली प्यारो प्रभु अब साँच्ची नै धार्मिकताको वस्त्र जो तपाईँले हरेकको निम्ति तयारी गरिदिनु भएको छ, सो पवित्र आत्मा तपाईँले पहिराइदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। पवित्र आत्मा तपाईँले तपाईँका छोराछोरीहरूलाई तपाईँको धार्मिकताको वस्त्र, अझ शिरमा प्रभु त्यो मुकुट र प्यार प्रभु र हातमा त्यो राजदण्ड अनि प्यार प्रभु र त्यो अधिकार र अख्तियारले प्यार प्रभु तपाईँका छोराछोरीहरूलाई भरिदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि साँच्ची नै प्रभु त्यो ठाउँ, त्यो इलाका, त्यो क्षेत्रको निम्ति तपाईँले यी जवान छोराछोरीहरूलाई, यी बालकहरूलाई, यहाँ आउने हरेक आमा बाउहरूलाई अब प्रभु त्यो एरिया क्षेत्रको निम्ति तपाईँले नियुक्त र तयार तपाईँले गर्नुहुन्छ। जसै प्यारो परमेश्वर पिताजी आज धरान चाहिँ एउटा अनि प्यारो प्रभु आज साँच्ची नै एउटा गोर्खा रेजिमेन्टको निम्ति एउटा तयारी हुने प्यारो प्रभु एउटा ठाउँ जो हो, अनि सो प्यारो प्रभु अब त्यो ठाउँ त्यो इलाकामा अनि प्यारो प्रभु अब तपाईँको शक्तिशाली योद्धा र सेना चाहिँ अब तयार हुन परेको छ। र आजको दिन जसै प्रभु त्यो ठाउँमा त्यो क्षेत्रमा यो सेवकाहरू हुँदै गर्दै गर्दाखेरि अब प्रभु तपाईँको राज्यमा अब प्यारो प्रभु यो नयाँ पुस्ता र प्रभु हाम्रो जवान छोराछोरीदेखि लिएर हाम्रो आमा बाउदेखि लिएर साना साना बालकहरू चाहिँ प्यारो प्रभु अब भर्ना भएको होस्। अब प्रभु उनीहरू चाहिँ अब साँच्ची नै त्यो डिभाइन अपोइन्टमेन्टमा प्यारो प्रभु आज उनीहरू खडा भए अनि प्यारो प्रभु उनीहरूको जीवनबाट अब तपाईँले शक्तिशाली महिमा प्यारो प्रभु तपाईँले प्रकट गर्नुहोस्। अब साँच्ची नै त्यो ठाउँ त्यो इलाकाको निम्ति तपाईँले प्रभु साँच्ची नै एउटा स्वर्गीय सेनालाई प्रभु तपाईँले अनि प्यारो प्रभु आज खडा गर्दै हुनुहुन्छ, तयार गर्दै हुनुहुन्छ र हाम्रो जातिलाई पनि अब तपाईँले रिक्रुट गर्दै हुनुहुन्छ त्यो ठाउँ र इलाकामा। अनि हामी विश्वास गर्छौँ कि प्यारो प्रभु तपाईँले अब साँच्ची नै यो सेनाबाट चाहिँ प्यारो प्रभु तपाईँले त्यो ठाउँ त्यो इलाका त्यो क्षेत्रमा तपाईँले शक्तिशाली काम तपाईँले गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ र प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ। र जसै हामीले प्रभु यहाँ पदहरू हामीले पढ्यौँ, अनि यहाँ योएल 2 अध्यायको 6 र 7 पदमा लेखेको छ, अझ तिमीहरूको सामु अझ जाति जातिका मानिसहरू अझ पीडित हुनेछन् भनेर लेखेको छ र सबै अझ अनुहारहरूको अझ रङ उड्नेछन् अनि तिनीहरू अझ सुरवीर मानिसहरू झै अनि प्यार प्रभु दगुर्नेछन् अनि योद्धाहरू झै प्यार प्रभु अझ तिनीहरू अझ पर्खाल चढ्नेछन् अनि तिनीहरू हरेक आफ्ना बाटाहरूमा हिँड्नेछन् र अनि तिनीहरू आफ्ना प्यारो प्रभु अझ अनि शक्ति प्यार प्रभु आज साँच्चै नै प्यारो परमेश्वर पिताजी आज शक्तिहरूबाट प्यारो प्रभु आज हट्ने छैनन् भनिकन अनि लेखेको छ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि जसै हामीले यो वचनलाई पढ्दै घोषणा गर्दै गर्दाखेरि अब यो क्षेत्र यो ठाउँहरूमा प्रभु तपाईँले शक्तिशाली पुस्तालाई तपाईँले तयारी गर्नुहुन्छ भनिकन हामी प्यारो प्रभु आज साँच्चै नै आज प्यारो प्रभु हामी विश्वास गर्छौँ। र जसरी यहाँ लेखेको अनि आफ्ना पङ्क्तिहरूबाट प्यारो प्रभु आज हट्ने छैन भनिकन, यानि तपाईँले जुन प्रकारले उनीहरूलाई जुन ऱ्याङ्कमा र जुन प्यारो परमेश्वर उनीहरूलाई अधिकार र अख्तियार दिएर तपाईँले राख्नुहुन्छ, उनीहरू चाहिँ साँच्चै नै त्यो महिमामा प्यारो प्रभु उनीहरू चाहिँ प्रकट हुनेछ भनिकन हामी विश्वास गर्छौँ प्यारो परमेश्वर। र यसरी प्रकाशित वाक्य 2 अध्यायको 10 पदमा लेखेको छ, आज तिमीले प्यारो प्रभु आज कष्ट भोग्न लागेका आज कुराहरूमध्ये अझ कुनैसँग प्यार प्रभु नडराउ। आज हेर तिमीहरूको आज जाँच आज होस् भनेर शैतानले तिमीहरू मध्ये आज कतिजनालाई आज जेलखानमा हाल्नेछन् अनि 10 दिनसम्म प्यारो परमेश्वर आज तिमीहरूलाई आज सङ्कष्ट हुनेछ अनि मृत्युसम्म आज विश्वास योग्य रह र म तिमीलाई जीवनको मुकुट आज दिने अनि प्यार छु भनेर भन्नुभएको छ। र यसरी प्यार प्रभु प्रकाशित वाक्य 12 अध्यायको 11 पदमा लेखेको छ, आज उनीहरूले अझ त्यसलाई प्यार प्रभु थुमाको रगतद्वारा र आफ्नै प्यार प्रभु गवाईको वचनहरूद्वारा जिते अनि प्यार प्रभु मृत्युसम्म उनीहरूले आफ्ना प्राणलाई प्रेम गरेनन् भनिकन अब साँच्ची नै प्रभु तपाईँको निम्ति अब त्यो भोकाउने र तिर्खाउने प्यार प्रभु आज प्यासनेट प्यार प्रभु अनि साँच्ची नै तपाईँको निम्ति सबै कुराहरू प्रभु आज त्याग्ने र तपाईँलाई समर्पण गर्ने अब पुस्ताहरू चाहिँ खडा हुन परेको छ। र जसै हामीले यो विषयको लागि प्रार्थना गर्दै गर्दाखेरि अब हाम्रो जातिमा पनि प्रभु तपाईँले यो सेनालाई यानि प्यार प्रभु एउटा शक्तिशाली यो सेना, एउटा अगमबानीय सेना र अगमबानीय पुस्तालाई तपाईँले तयार गर्दै हुनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र जसै प्रभु यो सेवकाहरू आज धरानबाट पत्रीबाट प्यारो परमेश्वर आज माझीटारमा भइरहेको सेवकाईहरूदेखि लिएर अनि यसरी प्यारो प्रभु आज जति पनि अरू अन्य सेवकाई, चाहे त्यो प्रार्थना होस्, चाहे त्यो नानीहरूको सेवकाई या जवान सेवाहरूको सेवकाईहरू किन नहोस्, तर हरेक सेवकाई र सेलहरू जो जति ठाउँ ठाउँ इलाकाहरूमा प्रभु भइरहेको छ, यो सम्पूर्ण सेवकाईहरूलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ प्यारो परमेश्वर। र तपाईँले तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु यो समयमा हामी साँच्चै नै यो क्षेत्र, यो ठाउँ, यो इलाकालाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ प्यारो प्रभु। विशेष गरी हामी माझीटारको लागि हामी प्रार्थना गर्छौँ प्यारो प्रभु। आज जसै तपाईँका छोराछोरीहरू आज बुर्तुकबाट, गान्तोकबाट र प्यारो प्रभु आज यहाँ सिलगढीबाट र अन्य ठाउँहरूबाट त्यो एरिया, त्यो क्षेत्रमा प्रभु आज उनीहरू गएर अनि जसरी उनीहरूले प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छन् प्रभु हामी प्रार्थना गर्छौँ तपाईँलाई र अन्तर्विन्ती गर्छौँ प्रभु तपाईँले अब साँच्चै नै त्यो प्रार्थना सभामा चाहिँ तपाईँ स्वयं उपस्थित भए अनि प्रभु तपाईँले साँच्चै नै त्यो ठाउँको निम्ति जे कुराहरू खोलिनुपर्छ सो खोलिएको होस्, जे कुराहरू बन्द हुनुपर्छ सो बन्द भएको होस्। अनि साँच्चै नै प्रभु त्यो ठाउँलाई अनि जसै तपाईँका छोराछोरीहरूले प्रभु त्यो इलाका, त्यो क्षेत्रमा गएर अन्तर्विन्ती र प्रार्थना गर्न लाग्छ, अब त्यहाँको भूमिहरू, त्यहाँको जगहरू, त्यो फाउन्डेसनहरू प्यारो प्रभु, त्यो भवनहरू अब साँच्चै नै तपाईँको महिमाको निम्ति, तपाईँको शक्तिशाली कामको निम्ति अब तयार भएको होस् भनिकन प्रभु हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। र जसै तपाईँको उपस्थिति अघि प्यारो प्रभु, यो वचनलाई हामीले प्यारो प्रभु आज साँच्चै नै रिलिज गर्दै गर्दाखेरि प्यारो परमेश्वर हामी विश्वास गर्छौँ प्रभु तपाईँले साँच्चै नै यो ठाउँ, यो क्षेत्र, यो इलाकामा प्रभु तपाईँले शक्तिशाली तपाईँले काम गर्नुहुन्छ। हामी प्रभु तपाईँका छोराछोरीहरूको सुरक्षाको लागि हामी प्रार्थना गर्छौँ। अनि प्रभु साँच्चै नै उनीहरूको परिवारको सुरक्षाको लागि, उनीहरूको प्रभु आत्मिकी अनि प्रभु उनीहरूको जीवनको, उनीहरूको प्राणको, उनीहरूको आत्माको, उनीहरूको शरीरको सुरक्षाको लागि पनि हामी प्रार्थना गर्छौँ प्यारो प्रभु। जसै उनीहरू त्यो ठाउँमा आएर अनि खडा भई प्रभु अब जतिवटा विषयहरूको लागि उनीहरूले प्रार्थना गर्नुपर्छ, सो पवित्र आत्मा तपाईँले आज उनीहरूलाई अन्तर्विन्ती र प्रार्थना गर्नमा तपाईँले सहायता गर्नुहोस् र डोर्याउनुहोस्। आज उनीहरूलाई तपाईँको पवित्र आत्माको त्यो शक्तिले, त्यो महिमाले प्यारो प्रभु र सामर्थ्यले तपाईँले भरिदिनुहोस् प्यारो प्रभु। र जसै तपाईँका छोराछोरीहरूले यो अन्तर्विन्ती र प्रार्थनाहरू प्रभु अब गर्न लाग्छ प्यारो परमेश्वर पिताजी, अब साँच्चै नै तपाईँको महिमा चाहिँ त्यो ठाउँमा तपाईँले प्रकट गर्न लाग्नुहोस्। तपाईँको उपस्थितिले त्यो एरियालाई तपाईँले ढाक्नुहोस् प्यारो प्रभु। र साथै यो प्रार्थना र अन्तर्विन्तीहरू हुँदै गर्दै गर्दाखेरि पनि तपाईँले स्वर्गीयमा भएको तपाईँको रणनीति, तपाईँको योजनाहरू, त्यो ब्लू प्रिन्टहरूलाई तपाईँले अब त्यो ठाउँ, त्यो इलाका, क्षेत्र सम्बन्धी लिएर र जुन सेवकाई हुन लागेको छ आज प्रभु त्यसको निम्ति तपाईँले रिलिज गर्न लाग्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद अनि धन्यवाद चढाउँदै प्रभु तपाईँका छोराछोरीहरूको सम्पूर्ण यात्रा, यो प्रार्थना प्यारो प्रभु आजको सेवकाईलाई तपाईँकै हातमा हामी समर्पण गर्छौँ प्यारो परमेश्वर। र तपाईँले तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्न भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्यारो प्रभु। र तपाईँलाई धन्यवाद। र यसरी प्यारो प्रभु हाम्रो टिम जसरी आज नेपालमा प्यारो प्रभु राजधानीमा अनि प्रभु आज यात्रा गर्न लागेका छन् प्यारो परमेश्वर पिताजी, र जसै हामीले प्यारो प्रभु आज जे विषयलाई लिएर अनि जुन प्रकारको तपाईँले त्यो भिजन, त्यो मिसन प्यारो प्रभु आज साँच्चै नै हाम्रो जातिको निम्ति प्रभु आज अन्तर्विन्ती र प्रार्थना गर्नलाई तपाईँले जसै हामीलाई प्रभु अभिषेक गर्नुभएको छ, नियुक्त गर्नुभएको छ र प्यारो प्रभु आज साँच्चै नै तपाईँले हामीलाई त्यो रेस्पोन्सिबिलिटीहरूलाई लिई प्रभु त्यो ठाउँ, त्यो क्षेत्र, त्यो इलाकामा अनि अन्तर्विन्ती र प्रार्थना गर्नको निम्ति प्रभु पवित्र आत्मा तपाईँले हामीलाई अहिलेबाट नै तयारी गर्नुहोस्। जतिजनालाई तपाईँले लान चाहनुहुन्छ, अझ जतिजनाहरू यो सेवकाईमा प्रभु सहभागी हुनपर्छ, अब स्वर्गीयले नै उनीहरूको निम्ति सबै कुरोको तयारी र अनि प्यारो प्रभु सबै प्यारो प्रभु उनीहरूको प्रबन्ध गरिदिएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि प्रभु तपाईँले साँच्चै नै हामीलाई प्रभु एकतामा, प्रेममा, पवित्रतामा, त्यो सुन्दरतामा तपाईँले राख्नुहोस् प्यारो प्रभु। र जसै प्यारो प्रभु आज हामी आज आमा बाउदेखि लिएर दाजुभाइ दिदी बहिनीदेखि लिएर साना बालकहरू जो जति प्यारो प्रभु यो सेवकाईको निम्ति हामी प्रभु यसरी तयारी भई प्रभु यात्रा गर्न लागेका छौँ। यो सम्पूर्ण यात्रामा प्रभु तपाईँको फेभर हामी माग्छौँ, तपाईँको सुरक्षा हामी माग्छौँ प्यारो परमेश्वर। र तपाईँले साँच्चै नै प्यारो प्रभु तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले दिन भएको छ र सम्पूर्ण यो समयबाट प्यारो प्रभु तपाईँको नाउँको प्रशंसा भएको होस्, तपाईँको नाउँ उचालिएको होस् र प्रभु तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद अनि धन्यवाद चढाउँदै फेरि पनि प्रभु आजको दिन यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै अनि प्रभु हामी बुटवलमा हुन लागेका प्रार्थना सभाको लागि पनि हामी प्रार्थना गर्छौँ प्यारो प्रभु। अब त्यो ठाउँ, त्यो इलाका, त्यो क्षेत्र पनि अनि प्रभु तपाईँले अनि प्रभु हाम्रो टिमलाई दिन भएको छ र जसै हामी त्यो ठाउँ इलाकामा गएर हामी अन्तर्विन्ती र प्रार्थना गर्न लाग्छौँ प्रभु, अब साँच्चै नै त्यो क्षेत्र सम्बन्धी लिएर अनि त्यो एरियामा पनि तपाईँको ढोका, तपाईँको द्वारहरूलाई तपाईँले अब खोलिदिनुहोस् प्यारो प्रभु। र जसै त्यो प्रार्थनाको सभा प्यारो प्रभु त्यो ठाउँमा राख्दै गर्दै गर्दाखेरि अनि यो अन्तर्विन्ती र प्रार्थना त्यो ठाउँहरूमा आज हुँदै गर्दै गर्दाखेरि साँच्चै नै प्रभु तपाईँको उदेकको महिमा चाहिँ प्रभु त्यो ठाउँमा प्रकट भएको होस्। साँच्चै नै त्यो ठाउँमा पनि प्रभु तपाईँको शक्तिशाली वेदी त्यो ठाउँमा अनि प्रभु एउटा प्रार्थना र अन्तर्विन्ती गर्ने वेदी त्यो ठाउँमा प्रभु अब स्थापित भएको होस् र प्रभु अनि यो वेदीमा अन्तर्विन्ती र प्रार्थना गर्नको लागि अब तपाईँको सेनाहरूलाई तपाईँले त्यो ठाउँ, त्यो इलाकामा तपाईँले नियुक्त गर्न पनि अनि लाग्न होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र जसै हामी त्यो ठाउँ, त्यो इलाका, त्यो क्षेत्रमा गएर अनि प्रभु अन्तर्विन्ती र प्रार्थना गर्न लाग्छौँ, अब पवित्र तपाईँको शक्तिशाली तपाईँको योजनाहरू, तपाईँको ब्लुप्रिन्टहरू, तपाईँले तयारी गर्नुभएको रणनीति र योजनाहरू त्यो ठाउँमा तपाईँले रिलिज गर्न लाग्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र यसरी प्रभु आज धरानको निम्ति पनि जुन प्रार्थना सभाहरू राख्न पर्ने र भिजिट गर्नुपर्ने अनि प्रभु त्यो इलाकाको लागि पनि हामी प्रार्थना गर्छौँ। प्यारो प्रभु, तपाईँले साँच्चै नै यो क्षेत्रमा पनि शक्तिशाली कार्यलाई अब सुरु गर्दै हुनुहुन्छ र हामी तपाईँलाई हृदयबाट धन्यवाद चढाउँदछौँ। र त्यसरी नै प्यारो प्रभु आज गचियामा जुन त्यो भवन सम्बन्धी लिएर र त्यो भवनमा अनि त्यो वेदीमा जसै हामीले गएर अनि दिन प्रतिदिन प्रभु आज प्रार्थना र अन्तर्विन्तीहरू गर्न पर्ने कुराहरू विषयहरूलाई लिएर अनि प्रभु त्यो क्षेत्र, त्यो ठाउँ, त्यो इलाका अनि साँच्चै नै तपाईँले स्थापित गर्नुभएको त्यो देशमा प्यारो प्रभु अनि त्यो यो वेदीमा प्रभु हामी साँच्चै नै तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले साँच्चै नै हाम्रो जातिको निम्ति एउटा शक्तिशाली वेदीलाई प्रभु त्यो ठाउँ, त्यो इलाकामा तपाईँले स्थापित गर्नुभएको छ र जसद्वारा तपाईँले साँच्चै नै तपाईँको शक्तिशाली तपाईँको रहस्यहरूलाई प्रभु तपाईँको अनि प्रभु तपाईँले प्रकट गर्नुभएको छ, तपाईँको योजनालाई रिलिज गर्नुभएको छ। अनि त्यो भवन, त्यो वेदीको प्रार्थनाहरूबाट आज यति धेरै सेवकाहरूको जन्म भएको छ प्यारो प्रभु। यति धेरै तपाईँले प्यारो प्रभु आज ढोका र द्वारहरू तपाईँले खोलिदिनु भएको छ अनि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। आज यो पूर्व इलाकामा प्रभु तपाईँले साँच्चै नै तपाईँको शक्तिशाली वेदीहरूलाई तपाईँले प्रभु आज स्थापित गर्नुभएको छ। अनि यो चाहिँ कसैको एउटा पेवा होइन, तर प्रभु आज राजाहरूको राजाले प्यार प्रभु र उहाँको उत्तम योजना र इच्छा अनुसार आज स्थापित भएको प्यारो प्रभु अनि प्यार प्रभु एउटा वेदी प्यार प्रभु तपाईँ स्वयंले प्यार प्रभु नियुक्त गर्नुभएको र हस्तक्षेप गर्नुभएको प्यारो प्रभु हो भनिकन हामी तपाईँको राज्य र प्रभु तपाईँको आज साँच्चै नै तपाईँको महिमाको निम्ति तपाईँले प्रभु त्यो ठाउँलाई स्थापित गर्नुभएको हो भनिकन हामी विश्वास गर्छौँ। र हामी जतिजना हाम्रो क्षेत्रहरूमा प्रभु आज साँच्चै नै यो ठाउँ, यो इलाकाहरूको निम्ति तपाईँले आज हामीलाई एज अ टिम प्यार प्रभु यसरी धरानबाट, आज गचियाबाट, मङ्गलबारेबाट, पत्रीबाट प्यार प्रभु बेलबारीहरूबाट अनि प्रभु आज इभन झापाबाट, दमकहरूबाट अनि जतिवटा ठाउँ यो क्षेत्र पूर्वमा भएको आज झापादेखि लिएर प्यारो परमेश्वर जतिहरू अन्य इलाकाहरूबाट तपाईँले प्रभु तपाईँका छोराछोरीहरूलाई अनि साँच्चै नै प्यार प्रभु यो क्षेत्रमा तपाईँले तयार गर्नुहुँदैछ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्यारो प्रभु, तपाईँले साँच्चै नै यो क्षेत्र, यो ठाउँ, यो इलाकामा अब तपाईँको उदेकको प्यार प्रभु आज ज्योति, तपाईँको शक्तिशाली महिमालाई चाहिँ तपाईँले प्रकट गर्दै हुनुहुन्छ। अनि साँच्चै नै प्रभु आज यो ठाउँमा भएको आज त्यो महिमा र त्यो अभिषेकलाई चाहिँ आज नेपाल देशको आज कुना कुनामा तपाईँले प्यार प्रभु आज साँच्चै नै रिलिज गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। आज तपाईँले दिनुभएको यो टिम मेम्बर्सहरू नेपाल देशमा भएका प्रभु तपाईँका छोराछोरीहरू अनि जो चाहिँ आफ्ना ठाउँ इलाकाबाट प्रभु एउटा प्रतिनिधि, एउटा राजदूत भई प्यार प्रभु आज हरेक दिन यो प्रार्थनामा प्रभु आज उनीहरू सहभागी हुन्छ। साँच्चै नै हाम्रो क्षेत्र, हाम्रो ठाउँ इलाकामा तपाईँले शक्तिशाली कामहरू गर्न भइरहेको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि यसरी धन्यवाद चढाउँदै फेरि पनि प्रभु तपाईँले दिनुभएको यो सुन्दर र यो समयको लागि तपाईँलाई धन्यवाद चढाउँदै र जसै हामी प्रभु तपाईँको पवित्र मेजमा अब सहभागी हुन लागेका छौँ, पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँले हामीलाई डोर्याउनुहोस्। पवित्र आत्मा तपाईँले हामीलाई तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस्। र जसै तपाईँको उपस्थितिमा अघि आउँदै गर्दाखेरि प्रभु तपाईँले हाम्रो आज हृदयमा, हाम्रो प्रभु आज प्राणमा, हाम्रो शरीरमा कुनै प्रकारको खोट र दागहरू छ भने, यानि सिन्दुरे रङ र गाढा रङका पाप र अपराधहरूले अझै पनि प्यार प्रभु हाम्रो आज प्रभु आत्माको क्षेत्रमा, हाम्रो हृदयमा, हाम्रो प्रभु आज प्राणमा, हाम्रो शरीरमा अझै पनि यस्ता कतिवटा लालसा, अभिलाषा र फोहोर र मैलाका कुराहरू छन् भने प्रभु यो समयमा तपाईँको आलो रगतले प्यार प्रभु धोई पखाली शुद्ध सिद्ध र पवित्र गरे तपाईँको यो पवित्र मेजमा प्रभु पवित्र आत्मा तपाईँले हामीलाई सहभागी हुनमा सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्दछौँ। तपाईँलाई धन्यवाद यो समयको लागि। अनि जसै हामी प्रभु तपाईँको उपस्थितिमा आएर अनि प्रभु आज तपाईँको अगाडि खडा हुन्छौँ अनि तपाईँ स्वयं उपस्थित भई प्यारो प्रभु तपाईँले आज साँच्ची नै यो मेजमा प्रभु तपाईँ सहभागी भई अनि तपाईँले एक एकजना तपाईँका छोरा छोरीहरूलाई प्रभु तपाईँ स्वयंले अनि प्यारो प्रभु आज यो रोटी यानि तपाईँको शरीर र तपाईँको रगतलाई प्यारो प्रभु तपाईँले अनि साँच्ची नै खुवाउनु आओस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। तपाईँलाई धन्यवाद प्यारो परमेश्वर पिताजी, आज साँच्ची नै तपाईँले हामीलाई दिन प्रतिदिन यो पवित्र मेजमा सहभागी गरिरहनु भएको छ र यो सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस् भन्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी अब प्रभु भोजमा हामी सहभागी हुन लागेका छौँ र जसै हामी यो भोजमा सहभागी हुँदै गर्दै गर्दाखेरि हामी साँच्ची नै यो खण्डलाई पढ्छौँ अनि त्यसपछि हामी रोटीलाई लिई, दाखरसलाई लिई हामी एकसाथ परमेश्वरको यो मेजमा सहभागी हुन्छौँ। म 27 पदबाट पहिला पढ्छु। तर मान यहाँ लेख्छ, यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ र प्रभुको यो कचौरा पिउँछ, आज त्यो प्रभुको शरीर र अनि रगतको दोषी हुनेछ। मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् यस र यस कचौराबाट पियोस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफै माथि अझ दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। सो यही कारणले गर्दा तिमीहरूको बिचमा धेरैजना अझ कमजोर र रोगी छन् अनि धेरै सुति गए, किनकि हामीले आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन। र अब यहाँ लेखिएको छ 23 पदमा, किनकि यी कुरा मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यो आज बाँच्नुभयो अनि भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति तोडिएको छ र मेरो सम्झनामा यो गर। र आउनुहोस्, हामी येशू ख्रीष्टको शरीरलाई हामी के गर्छौँ? आज सेवन गर्छौँ। र यही प्रकारले आज रोटी खाइसक्न भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो अनि यो कचौरा मेरो रगतमा भएको नयाँ वाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर, किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको आज प्रचार गर्दछौ। र आउनुहोस्, हामी यो कचौराबाट पनि एकसाथ हामी पिउनेछौँ। प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद, हृदयबाट तपाईँलाई धन्यवाद। आजको दिन हामी जीवित छौँ अनि यो चाहिँ प्रभु आज तपाईँको कारणले, तपाईँको अनुग्रहको कारणले, आज तपाईँले दिनुभएको प्रशस्त मात्राको जीवनको कारणले, आज तपाईँको रगत र शरीरको कारणले गर्दाखेरि आज हामी जीवित छौँ, आज हामी स्वस्थ छौँ प्यारो प्रभु, र साँच्चै नै सुरक्षित छौँ। आज यो चाहिँ सबै तपाईँको अनुग्रह, कृपा, तपाईँको करुणा, तपाईँको भलाइको कारणले गर्दाखेरि, तपाईँले दिनुभएको सुरक्षाको कारणले गर्दाखेरि प्रभु आज हामी साँच्चै नै तपाईँमा अनि प्यारो प्रभु हामी सुरक्षित छौँ। तपाईँलाई धन्यवाद आजको दिन यो समयको लागि र जसै हामी प्रभु भोजमा सहभागी भयौँ र प्रभु तपाईँलाई धेरै धेरै धन्यवाद। अनि प्रभु हामीले गरेका हरेक अन्तर्विन्ती र प्रार्थनालाई पनि आज यही शरीरमा, आज यही रगतको करारमा प्यारो प्रभु आज बाँध्दछौँ। अनि साँच्चै नै अब तपाईँले तपाईँको योजना र इच्छालाई तपाईँले पुरा गर्नुहुन्छ। तपाईँलाई धन्यवाद आजको दिनको लागि, आजको समयको लागि। सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी प्रभुको प्रार्थना गर्नेछौँ ल। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको
हे हाम्रा स्वर्गमा बस्ने पिता,
स्वर्गमा बस्ने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य
नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको
तपाईँको राज्य
आओस्,
इच्छा जस्तो
आओस्, तपाईँको इच्छा
तपाईँको इच्छा
स्वर्गमा छ यस
जस्तो स्वर्गमा छ
स्वर्गमा झैँ यस
पृथ्वीमा पुरा गर्नुहोस्।
त्यस पृथ्वीमा पूरा
पृथ्वीमा पुरा होस्।
दिनभरिको भोजन आज हामीलाई दिनुहोस्।
आज दिनभरिको रोटी
हाम्रो पाप अपराध क्षमा
दिनभरिको भोजन दिनुहोस्,
हाम्रा अपराधहरूलाई क्षमा गर्नुहोस्, जसरी हामीले अपराधीहरूलाई क्षमा गरेका छौँ।
गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीलाई क्षमा गरेको छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्।
परीक्षामा नल्याउनुहोस्, दुष्टदेखि बचाउनुहोस्।
राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्।
राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन।
हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्।
आमेन।
परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई प्रशस्त मात्रामा अनुग्रह गरून्।
आमेन।
परमप्रभुले आफ्ना चेहरा र महिमा तिमीहरूलाई स्वयं प्रकट गरून् र तिमीहरूलाई अझ येशू ख्रीष्टको शान्ति दिउन्।
आमेन।
अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, स्वस्थ सहभागिता आज प्रत्येकको साथमा तपाईँ नउन्जेलसम्म सदा सर्वदा रहिरहोस्।
आमेन।
आमेन, आमेन।
आमेन।
जय मसीह सबैजनालाई, जय मसीह,
मसीह, जय मसीह सबैजनालाई।
जय मसीह, have a blessed day.
जय मसीह, जय मसीह।
जय मसीह।
Bye bye.
Bye bye bye.
जय मसीह। हजुर पास्टर अन्जन, कति बजी सेवा सुरु? 9 बजी? उहाँले सुन्नु भएन। हुन्छ, सुन्नुभयो।
9 बजी। जय मसीह पास्टर बुवा, 9 बजी हो सेवा सुरु।
ए ओके। तपाईँ पनि पुग्नुभयो त्यहाँ पास्टर न्यामा?
अब चाहिँ पुग्ने पास्टर बुवा आज।
ए अब निस्किन लागेको।
हजुर हजुर धन्यवाद पास्टर बुवा प्रार्थनाको लागि।
हजुर, हाम्रो पास्टर हवस् हवस्, हुन्छ।
हजुर।
हाम्रो यहाँ जोन र
हुन्छ, सबैजनालाई जय मसीह।
हजुर। तपाईँहरू पनि जानुहुँदैछ होइन सेवकाईमा?
जाँदैछ पास्टर बा, हामी जान्छौँ।
सबै यहाँ भेट्नुहोस् है। कनान मण्डलीको पास्टर न्यामा हुनुहुन्छ, यहाँ पास्टर अन्जन हुनुहुन्छ, त्यहाँ अरू टिमको आराधना गर्ने दल पनि छ, उनीहरूसित पनि भेट्नुहोस् ल।
हुन्छ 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 पास्टर बा।
हवस्।
जय मसीह सबैजनालाई, बाई
बाई बाई। जय मसीह।
हुन्छ दाजु, खै दिदी?
जय मसीह। सागर ऊ अलिक बिसन्चो भएर सुतिरहेछ।
ए जय मसीह सागर।
कोही बेला उसलाई सास लिन गाह्रो पर्छ हौ, राति नै सुत्नै सक्दैन।
छैन।
गाँस लिनु त ठिकै छ कि सास लिनु चाहिँ साह्रो पर्छ। जय मसीह भाइ। सागर भाइ कस्तो हुनुहुन्छ हौ?
हजुर ठिकै छु। हजुर
सागर भाइको विश्राम छ अहिले, गाडी बन्द।
ए हो?
हजुर।
अब टायर
किन गाडी बनाउनु हुँदैछ?
हजुर।
ए कहाँ बनाउनुहुन्छ, सिलगढीमै?
होइन, भित्र त यो हाम्रो वर्कसप छ त, वर्कसपमा।
ए
हजुर।
ए भुटानमा है?
हजुर, भुटानभित्रै छ।
भनेपछि कति दिन विश्राम छ?
छैन, विश्राम त के हुन्थ्यो अब के, र पनि अब राति चाहिँ कुद्नु परेन, दिउँसो मात्रै।
माझीटार जानुहुन्छ?
गयो।
माझीटार?
हजुर, माझीटार जाने।
माझीटार जानुहुन्छ? जानुहुन्छ है?
हजुर
त्यतै भेट्नुपर्छ। हजुर जान्छौँ त,
यहाँ योचोटि त
भेट्नुपर्छ त्यतै।
सबैजना त्यहीँ भेट्नु।
हुन्छ, हवस् त, जय मसीह, फेरि भेटौँ। जय मसीह, जय मसीह।
हजुर
सबैलाई जय मसीह। पासो भाइहरू सबैजना छ।
परिवार सन्चै छ सागर भाइ?
हजुर
तपाईँको परिवार सन्चै छ?
हजुर सबै ठिक छ, प्रभुको दयाले अनि हजुरहरूको प्रार्थनाले। धन्यवाद, एकदमै प्रार्थनामा राखिदिनुहुन्छ। म जोडे पनि नजोडे पनि है, अन्त यही खुसी लाग्छ।
हाम्रो सुभाष चाहिँ कहाँ छ हौ?
प्रभुलाई महिमा होस्।
सुभाष?
यतै हुनुहुन्छ, कतिचोटि चाहिँ बिजी हुनुहुन्छ। म पनि भेट्नु टाइमै पाएको छैन पास्टर बाबु, हेर्नुहोस् न यति साह्रो बिजी छु है, घरि अब कहाँ हुन्छु, घरि कता हो, त्यही कारणले गर्दाखेरि टाइमै पाएको छैन। घरमै हुनुहुन्छ हुनु चाहिँ।
ल हुन्छ, हवस्।
हवस्, हुन्छ, हुन्छ, धन्यवाद, जय मसीह।